मर्निङ। हाम्रो इलेक्ट्रिकल इन्जिनियर्स वेलफेयर एसोसिएसनले आयोजना गरेको यो तेस्रो वेबिनारमा उपस्थित हुनुभएका यस एसोसिएसनका अध्यक्ष आदरणीय राजेन्द्र ढकाल सर र आजका स्पिकर आदरणीय सर महेश महतो सर र यसै गरी हाम्रो यस एसोसिएसनका कार्यकारी सदस्यज्यूहरू एवं अरू पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण सिनियर इन्जिनियर सबैलाई यस वेबिनारमा स्वागत गर्दछु र यस वेबिनारलाई सञ्चालन गर्न हामीलाई सहयोग टेक्निकल सपोर्ट गरिदिनु भएकोमा एनआरएन प्रति पनि हामी आभारी छौँ र हामीलाई सहयोग गरिदिनु भएकोमा Techno Nepal Engineering Solution Private Limited र यसका म्यानेजिङ डाइरेक्टर आदरणीय सर विनोद प्रसाद पण्डित सरलाई पनि धन्यवाद दिँदै यस कार्यक्रममा स्वागत गर्दछु। र यस कार्यक्रमको स्वागत मन्तव्य र आफ्ना वक्तव्य राखिदिनु हुनको लागि यस एसोसिएसनका अध्यक्ष आदरणीय सर राजेन्द्र ढकाल सरलाई अनुरोध गर्दछु।
धन्यवाद विनोद सर। म यस कार्यक्रममा सर्वप्रथम त हाम्रो आजको ठिक छ सर?
हजुर सर, ठिक छ, भन्नु।
यस कार्यक्रममा आजका हाम्रा प्रेजेन्टर, आजका व्यक्तित्व, हाम्रो इन्जिनियरको, इलेक्ट्रिकल इन्जिनियरको गौरव गर्ने व्यक्तित्व महेश महतो सरलाई म नमस्कार साथ स्वागत गर्दछु। साथै सम्पूर्ण हाम्रो यस इलेक्ट्रिकल इन्जिनियर्स एसोसिएसनका पदाधिकारी, कार्य समिति सदस्य लगायत सम्पूर्ण सदस्य लगायत यस वेबिनारमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा, इन्जिनियर मित्रहरूमा म कार्यक्रममा स्वागत गर्न चाहन्छु र न्यानो नमस्कार। यो हुन त लकडाउनले निम्ताएको एउटा हाम्रो अपर्च्युनिटी नै भनौँ। हामी हरेक यसरी डाइरेक्ट प्रोग्रामहरूमा उपस्थित हुन सक्थ्यौँ कि सक्दैनौँ, तर हामीले अहिले लकडाउनको परिस्थितिमा तेस्रो वेबिनार प्रोग्राम सञ्चालन गरिरहेका छौँ। योभन्दा अघिल्लो दुईटा प्रोग्रामहरू प्योरली टेक्निकल वेबिनारहरू थिए। एउटा थियो सोलर डिजाइन र अर्को चाहिँ lightning protection, direct as well as indirect लाइटिङको। र यो दुईटा प्योर टेक्निकल म्याटरहरूलाई हामी व्यावसायिक रूपमा पनि यसलाई इन्भल्भ गराउनुपर्छ भनेर हाम्रो व्यावसायिक रूपमा सफल इन्जिनियर हाम्रो महेश महतो सरलाई आज हामी निम्ताएका छौँ र उहाँले हामीहरूलाई यस इन्टरप्रेनरसिपको बारेमा च्यालेन्जेसहरूदेखि लिएर सबै चिजहरूमा हामीलाई उहाँले एउटा नलेज प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र साथै आगामी दिनहरूमा पनि सम्पूर्ण इन्जिनियर साथीहरूको सहयोगका साथ हामी यस इलेक्ट्रिकल इन्जिनियर्स एसोसिएसनलाई अगाडि बढाउने प्रयासमा छौँ र तपाईँहरूको सरसहयोगको हामी हमेसा अपेक्षा गर्दछौँ। कुनै गुनासाहरू, कुनै सुझावहरू भए हामीहरूलाई तपाईँहरूले इनबक्स गर्नु नै हुनेछ भन्ने हामी महसुस गरेका छौँ। र यस कार्यक्रमले स्पेसल्ली न्यू कमर्सहरूलाई इन्टरप्रेनरसिपमा इन्हान्स गर्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। पक्कै पनि टेक्निकल नलेजलाई कहीँ न कहीँ व्यावसायिक रूपमा हामीहरूले त्यसलाई प्रयोग गऱ्यौँ भने त्यसको आउटपुट राम्रो रहने भन्ने हाम्रो अपेक्षा हो। र हरेक इन्जिनियरहरू आज विकास भनेको इलेक्ट्रिकल इन्जिनियरिङसँग चाहिँ रिलेटेड छ, यो क्लियर नै छ। तर त्यसलाई हामीले व्यावसायिक रूपमा कसरी चाहिँ उपयोग गर्न सक्छौँ भन्ने कुरो चाहिँ हामीहरूमा हाम्रो महेश महतो सरले पक्कै पनि आफ्नो एक्सपिरियन्स सेयरिङ गर्नुहुनेछ भन्ने हाम्रो चाहिँ अपेक्षा छ। र यति भन्दै सम्पूर्ण पार्टिसिपेन्टहरूलाई पुनः धेरै धेरै स्वागत गर्दै म आफ्नो अहिलेको मन्तव्य यहाँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद राजेन्द्र सर। हामीले विगतमा पनि दुईवटा कोर टेक्निकल विषयमा वेबिनारहरू गऱ्यौँ, सरले भन्नुभयो, र आजको यो वेबिनार केही फरक र पक्कै पनि विशेष पनि छ। र हामी अब यो आजको यस वेबिनारको विशेष सेसनतर्फ बढौँ। आजको यस इन्जिनियरिङ एन्ड इन्टरप्रेन्योरसिप टाइटलका स्पिकर हुनुहुन्छ आदरणीय सर इन्जिनियर महेश महतो। म उहाँको सर्ट इन्ट्रोडक्सन गराउन चाहन्छु। Mister Mahato is an engineering Graduate from Institute of Engineering Pulchowk campus and completed Master in Business Administration Executive from ACE Institute of Management. He has been into business since last almost 2 decades. Now he has been running a company named Cosmic Electrical Engineering Associate Private Limited since 2000. He is also an independent transmission line expert at Rashtriya Prasaran Grid Company Limited, also a visiting faculty at IOE Pulchowk campus, and he is also a mentor for startups. र त्यस अब ढिला नगरिकन आजका प्रेजेन्टर आदरणीय सर महेश महतोलाई आफ्नो प्रस्तुति on title engineering and entrepreneurship सुरु गर्नको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। म अडिबल र भिजिबल छु?
हजुर, हुनुहुन्छ सर।
धन्यवाद। So first of all, very good morning, fellow engineers from different and diverse background. र यस बिहानीमा यहाँहरूसँग यसरी बोल्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। र पनि फर्स्ट let me thank तपाईँहरूको हाम्रो engineers society, electrical engineer society, जसले चाहिँ यो प्लेटफर्म तपाईँसँग केही कुरा गर्ने मौका मैले पाएँ। Thank you so very much for that. र आजको प्रस्तुतिमा चाहिँ मैले यसलाई I will try to make it more interactive. एकतिरैबाट मात्रै कुरा गऱ्यो भने त्यो त्यति सफल हुँदैन। So we will take few questions र यसलाई अलिकता इन्टरेक्टिभ र मोडरेटर साथीहरूले चाहिँ विभिन्न प्रश्नहरू आएको उहाँहरूले चाहिँ रेकर्ड गर्नुहोला र त्यो प्रश्न चाहिँ मेरो प्रस्तुति सकेपछि त्यो प्रश्नहरूलाई मैले उत्तर दिने प्रयास गर्नेछु। र अर्को कार्यक्रममा आफ्नो घरमा आएको जस्तो फिल भएको छ। अलमोस्ट 20 वर्ष भइसक्यो मैले इन्जिनियरिङ गरेको र यसरी स्पेसली इलेक्ट्रिकल इन्जिनियर साथीहरूकै बिचमा यसरी बोल्न पाउँदा I really feel connected र अहिले तपाईँहरूको ठ्याक्क अगाडि उभिएर बोलेको जस्तो मलाई फिल भएको छ। सो thanks to technology, जसले चाहिँ हामी डिस्टेन्समा बसेर पनि हामीले चाहिँ यसरी यस्तो सभा सेमिनारहरू गर्न सक्छौँ। आजको उद्देश्य मेरो दुईटा मात्रै हो। जुन हामीले आफ्नो जुन सोसाइटीमा बसेका छौँ र जुन धेरै च्यालेन्जेसहरूको बिचमा पनि हामी केही गरौँ र पोजिटिभ थटका साथ हामी अगाडि बढ्ने उसमा छौँ। त्यसमा चाहिँ एउटा मलाई के लाग्छ भने दुईटा मात्रै मैले चाहिँ आजको उसमा चाहिँ राख्ने प्रयास गर्छु। र दुईटा के हो भने सिन्स तपाईँहरू सबै इन्जिनियरिङ साथीहरू हुनुहुन्छ, थर्मोस्ट्याटको बारेमा सबलाई थाहा छ र यसमा चाहिँ के तपाईँहरूले फिल होला भने महतो सरले पनि आज थर्मोस्ट्याट टेक्निकल कुरा गर्ने हो कि भनेर सोच्नु होला भने त्यो होइन, पक्कै पनि टेक्निकल कुरा म गर्नेवाला छैन। थर्मोस्ट्याट भनेको के हो भने नर्मली थर्मोस्ट्याट चाहिँ हाम्रो एयर कन्डिसन अथवा चाहिँ जहाँ टेम्परेचर कन्ट्रोल को प्रयोगमा आउँछ र टेम्परेचर हामीले बढी चाहियो भने हामीले थर्मोस्ट्याटलाई अलिक बढी हाई रेन्जमा राख्छौँ र कम चाहियो भने हामी त्यही कम रेन्जमा राख्छौँ। र यो हाम्रो सोसाइटीले के गर्दैछ भने हाम्रो थर्मोस्ट्याट छ नि, मेन्टल थर्मोस्ट्याटको म कुरा गर्दैछु, सेट गर्दैछ कि त्यो थर्मोस्ट्याट के हो भने हामीले योभन्दा बढी गर्न सक्दैनौँ, हामी चाहेर पनि अगाडि बढ्न सक्दैनौँ, हाम्रो धेरै लिमिटेसन्सहरू छन्। त्यो सोसाइटीले दिएको थर्मोस्ट्याटमा बसेर हामीले चाहिँ हाम्रो जीवन व्यतीत गरिराखेका हुन्छौँ अथवा हाम्रो प्रोफेसन भनौँ अथवा हाम्रो जहाँ जे अवस्थामा छौँ त्यसलाई व्यतीत गरिराखेका हुन्छौँ। पहिलो कुरा त त्यो थर्मोस्ट्याटलाई जुन सोसाइटीले दिएको थर्मोस्ट्याटलाई we need to change. र चेन्ज कसरी गर्ने भन्ने कुरा तपाईँहरूको आफ्नो जुन केपाबिलिटी छ, आफ्नो जुन केपासिटी छ, त्यो उसमा चाहिँ कसरी हामीले त्यो चेन्ज गर्छौँ, we can do, I can do र कति गर्न सक्छु भन्ने कुराहरू तपाईँले डिसाइड गर्ने हो, न कि सोसाइटीले। त्यो विषयमा चाहिँ मेरो आजको होल प्रेजेन्टेसन रहनेछ। र अर्को एउटा चाहिँ तपाईँ once you set your thermostat, तपाईँको आफ्नो हिसाबले एउटा चाहिँ म के अचिभ गर्न चाहन्छु, म यो लाइफमा चाहिँ मेरो पर्पस अफ my life के हो र यसलाई म कसरी युज गर्ने, त्यो क्रममा चाहिँ आफूमाथिको विश्वास, बिलिभ, यो दुईटा कुरामा चाहिँ मेरो आजको होल प्रेजेन्टेसन रहनेछ। र थर्मोस्ट्याट भन्दै जाँदाखेरि हजुरले के बुझ्नु होला भने it's a mental thing that you need to calibrate yourself and you need to set yourself. र बढ्दै जाउँ, म अलिकता यहाँलाई चाहिँ ब्याकमा लान चाहन्छु।
हाम्रो यो जेनेरेसनले धेरै गाह्रो कुरा र धेरै अप्ठ्यारा समयमा हामी गुज्रिसकेका छौँ। र 12 वैशाख 2072 भन्दाखेरि डेफिनेटली यहाँहरूलाई यो महाभूकम्पको सम्झना पक्कै पनि आउँछ होला। केही बेरको लागि यहाँहरूलाई मैले उता लान खोजेँ। मेरो अफिस चाहिँ ब्लु बर्ड कम्प्लेक्सको टप फ्लोरमा हुने गर्थ्यो र त्यो स्याटरडेको दिन चाहिँ मेरो बानी के हो भने कुनै पनि काम बाँकी छ भने I try to finish it within that time frame, ताकि चाहिँ अलिकता मलाई मेन्टल फ्री हुन्छ, कम्प्लेक्सको पनि अलिकता सेन्स चाहिँ आउँछ। सो त्यो स्याटरडे वाज नो डिफरेन्ट, अलिकता बाँकी थियो 3-4 घन्टाको। So I went to my office र मेरो अफिस टप फ्लोरमा हुने गर्थ्यो। दुईवटा बिल्डिङको बिचमा चाहिँ there was a cave, एउटा टनेल जस्तै माथि दुईवटा बिल्डिङको बिचमा कनेक्सन हुन्थ्यो र त्यो फ्लोरमा चाहिँ मेरो र त्यो पनि बिहान पख ठ्याक्क म चाहिँ अफिस पुगेँ र मेरो ब्यागलाई मेरो टेबलमा राखेँ र त्यो गर्दै जाँदाखेरि त्यो महाप्रलयकारी र त्यो भूकम्प गयो। जुन सेन्स हामी गरेका थियौँ कि भूकम्प आउँदाखेरि हामी गर्ने यो सेन्सलेस हुँदो रहेछ र माइन्ड वाज कम्प्लिटली ब्लाइन्ड, के गर्ने भन्ने कुरा नै आएन। र त्यो चाहिँ एकदमै मेरै अगाडि चाहिँ अगाडिको ठुलो थापाथलीको त्यो ठुलो सेतो मन्दिर ढलेको मलाई अझै पनि झझल्को छ। र त्यतिखेर मलाई के लाग्यो भने this is the end, अब लाइफको चाहिँ यो अन्तिम समय जुन हामीले सोचेको थियौँ यो महाप्रलयकारी भूकम्प आउँदैछ त्यो यही नै हो र यो चाहिँ अब हाम्रो लाइफको त्यो चाहिँ सेन्स मलाई भयो। तर समहाउ अलिकता टाइम बित्दै गएपछि ठ्याक्क त्यो बिल्डिङबाट म तल आएँ र तल आइसकेपछि पनि त्यो बिल्डिङको हेर्दाखेरि अझै पनि एकदमै हलेको अवस्था थियो र that was more dangerous. मान्छेहरूको आवाज र त्यो चाहिँ त्यो मान्छेहरूको जुन डराएको आवाजहरू, फोन काम नगर्ने त्यो अवस्था थियो। र त्यसपछि बिस्तारै लाइफ चाहिँ सेटलमेन्टतिर हुँदै गएको थियो भने फेरि अर्को सेकेन्ड भूकम्प गयो र त्यतिखेर चाहिँ म कहाँ थिएँ भन्दाखेरि त्रिपुरेश्वरको हजुरको युनाइटेड वर्ल्ड ट्रेड सेन्टरको बेसमेन्टमा म गाडी पार्क गरेर अफ गरेर म निक्लिने अवस्थामा थिएँ। Then again engine off गरिसक्यो र किन फेरि त्यो पुरै हलेको छ भनेर हुँदाखेरि यो अर्को फेरि अर्को विनाशकारी भूकम्प गयो भनेर बाहिरबाट हलाएर again I came out from that basement र रोडमा आएपछि एकदमै फेरि पहिलाको जस्तै त्राहिमाम अवस्था आयो। मैले यो किन जोड्न खोजेँ भने नि साथीहरू, त्यस्तो भूकम्प जाँदा पनि हाम्रो के एउटा माइन्डमा थियो भने हाम्रो बिजनेस व्यापार जाने भयो, हाम्रो जसले जागिर गरेको छ त्यो जागिर पनि जाने भयो, हाम्रो लाइफको अलमोस्ट एन्डतिर आइसक्यो र there is no life beyond that भनेर चाहिँ एउटा मानसिकता बन्यो र त्यो मानसिकताबाट हामी गुज्र्यौँ र फेरि we come back to our normal life र हाम्रो चाहिँ लाइफ फेरि ट्र्याकमा आयो। र एउटा मनमा के भयो भने त्यतिखेर धेरै बिजनेसहरू, धेरै इन्जिनियर साथीहरू विदेश पलायन पनि भए र अब हामी काम गर्ने अवस्थामा हुँदैनौँ र एउटा चाहिँ मानसिक सन्तुलन नै आफ्नो उसबाट गएको अवस्था थियो। र त्यतिखेर एउटा मात्रै केही कुरा गएन भने तपाईँको व्यापार गयो होला, तपाईँको कतिको जागिर गयो होला, कतिको पसल गयो होला, तर एउटा चाहिँ believing in our self, believing in your self त्यो पार्ट चाहिँ रह्यो बाँकी, जसले गर्दाखेरि फेरि हामी आफ्नो लाइफमा ब्याक आयौँ र फेरि चाहिँ बाउन्स ब्याक भएर लाइफ चाहिँ अगाडि बढ्यो। त्यो अवस्थामा चाहिँ हामी गुज्रिरह्यौँ र हामीले चाहिँ धेरै रोलर कोस्टर राइड नै भयो हाम्रो जेनेरेसनको लाइफ चाहिँ। ब्लकेड हेऱ्यौँ, त्यसपछि माओइस्टको इन्सर्जेन्सी हेऱ्यौँ र still we are alive and that is the biggest achievement मलाई लाग्छ साथीहरू। आजको उसमा चाहिँ हामी यसरी लाइभ कुराकानी गर्दैछौँ र मैले भन्दै जाँदाखेरि जुन मैले सुरुमै कुरा गरेँ, थर्मोस्ट्याटको मैले कुरा गरेँ, आफ्नो मेन्टल रेगुलेसनको कुरा गरेँ, त्यो गर्दै जाँदाखेरि लाइफमा चाहिँ you take very critical decisions to set your thermostat, to set your mental block अथवा मेन्टल ब्लक हटाउने कुरा, यसरी अझ सिम्प्लिफाई गरौँ। त्यो गर्दै जाँदाखेरि मैले चाहिँ 3-4वटा आफ्नो लाइफको क्रिटिकल डिसिजन लिएको छु। त्यो डिसिजनहरू यहाँहरूलाई सेयर गर्छु आज र त्यो डिसिजनबाट डेफिनेटली यहाँहरूलाई पनि काहीँ न काहीँ रिलेट हुन्छ र काहीँ न काहीँ त्यो बुस्टअप हुन्छ भन्ने मैले विश्वास लिएको छु। क्रिटिकल डिसिजन नम्बर 1, जुन मैले आफ्नो लाइफको फर्स्ट क्रिटिकल डिसिजन लिएको बेला कतिखेर थियो भने वेन चाहिँ मैले आफ्नो इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, म सेकेन्ड ब्याच थिएँ इलेक्ट्रिकल इन्जिनियरिङको पुल्चोक क्याम्पसमा स्कलरसिप पढ्दाखेरि। र 4 वर्ष बितिसकेपछि जुन मैले पास आउट भएर त्यतिखेर चाहिँ अब के गर्ने त भन्ने क्वेसन डेफिनेटली सबै त यहाँहरूको उसमा पनि आएको होला र आफ्नो लाइफको पाथ चुज गर्ने बेला त्यही नै हुँदो रहेछ। And I think that was the critical decision for all of us. हामी सबैले आफ्नो आफ्नोतिरबाट केही न केही डिसिजन लिएको होला। कसैले आफ्नो व्यापार गर्ने, कसैले चाहिँ हामी जागिर गर्ने र कसैले चाहिँ फर्दर स्टडी गर्ने लगायतका हामीले चाहिँ डिसिजन लिएको हुन्छौँ। त्यसरी नै मैले पनि त्यतिखेर चाहिँ डिसिजन लिने अवस्था थियो र त्यतिखेर चाहिँ मोस्ट लाइकली तिनवटा चाहिँ डिसिजन र तिनवटा चोइसेस थियो लाइफको मेरो अगाडि र हामी सबैको अगाडि, त्यतिखेर जुन ब्याचमा पढ्ने साथीहरूको अगाडि। एउटा के थियो भने अब इलेक्ट्रिकल इन्जिनियर पढिसकेपछि त 80% अफ इलेक्ट्रिकल इन्जिनियर्सको के एउटा चोइस हुन्छ भने डेफिनेटली अब हामी नेपाल विद्युत प्राधिकरणमा गएर जागिर गर्ने नै हुन्छ। र त्यसपछि त्यो पनि एउटा चोइस थियो त्यतिखेर। र अर्को के चोइस थियो भने त्यतिखेर चाहिँ विदेश जाने र विदेशमा गएर काम गर्ने, पढ्दै पनि गर्ने र काम पनि गर्ने पनि एउटा चोइस थियो। र अर्को चाहिँ प्राइभेट सेक्टरमा गएर कहीँ कुनै इन्डस्ट्रीमा गएर जागिर गर्ने र त्यसरी नै लाइफलाई चाहिँ अगाडि मुभ गर्ने भन्ने अर्को चोइस थियो। तर मलाई के त्यतिखेर लाग्यो भने त्यतिखेर पनि हाम्रो फ्यामिली ब्याकग्राउन्ड र हाम्रो सोसाइटीले के एउटा मेन्टल ब्लक र त्यो के थर्मोस्ट्याट सेट गर्दथ्यो भने जागिर अथवा सर्भिस गर्दाखेरि that was the best and reliable source of income र लाइफ सेटल हुन्छ भनेर, अझ चाहिँ विद्युत प्राधिकरणमा चाहिँ जागिर पायो भने त्यो लाइफ सेटल हुन्छ भनेर नै कन्सेप्ट थियो। र कता न कता अहिले पनि त्यो कन्सेप्टमा हामी छौँ र which is not bad actually. त्यो आफ्नो आफ्नो सोचाइ हो, हामी हाम्रो लाइफलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ। तर मैले के सोचेँ भने मैले डेफिनेटली त्यतिखेर जागिर पाउन पनि सजिलो थियो र विदेश जान पनि धेरै नै सजिलो थियो। र नेपालमा चाहिँ त्यतिखेर मैले एउटा के ब्याक टु ब्याक मार्केट मैले के देखेँ भने यो विद्युतीकरण गर्दाखेरि यो बिल्डिङ इलेक्ट्रिफिकेसन भन्थ्यो, त्यो ठुल्ठुलो होटलहरूको, कमर्सियल मलहरूको बिल्डिङ इलेक्ट्रिफिकेसन डिजाइन गर्दाखेरि सबै विदेशीहरू आएर यहाँ चाहिँ गर्ने, तिनीहरूले चाहिँ समहाउ नेपाली इलेक्ट्रिकल इन्जिनियरहरूलाई नै युज गर्ने र तिनीहरूले डलरमा पैसा लिएर जान्थ्यो। त्यतिखेर चाहिँ एक दिन दुई दिनको लागि आउँथ्यो र उनीहरू चाहिँ they were charging in dollars र that was huge amount. Nepali करेन्सीमा यदि कन्भर्ट गर्ने हो भने that was really huge amount. र त्यो चाहिँ एउटा मलाई के फिल भयो भने इलेक्ट्रिकल इन्जिनियरिङ पढाइ भनेको कन्टेन्ट भनेको त वर्ल्ड वाइड सेम हो, so why can't we do it? हामीले हाम्रो नेपाली इन्जिनियर अथवा हामी नेपाली इन्जिनियरहरूले नेपालमा यो काम विदेशीले गर्ने र हामीले गर्न नसक्ने के कारण? र त्यो गर्दै जाँदाखेरि त्यो चाहिँ ह्युज मार्केट मैले नेपालमा त्यतिखेर 1999 2000कोतिरको कुरा हो, त्यो चाहिँ मैले देखेँ। र त्यो देख्दै जाँदाखेरि अब यसलाई कसरी हामी ट्याप गर्ने त? हामी नेपाली इन्जिनियरहरूले अब जहिले पनि जब गर्ने, इजी वे जाने, जहिले पनि विदेश जाने र नेपालमा कसले यो सेक्टरलाई चाहिँ हामी नेपाल हाइड्रो पावरको देश, ऊर्जाको देश भन्थ्यौँ, कृषिको देश भन्थ्यौँ, कसले यसलाई अगाडि लान मिल्ने र सस्टेन पनि हुनु पर्यो, सस्टेन पनि हुने अवस्था थियो र त्यसलाई कसरी अगाडि बढाउने। सो त्यो मार्केट ग्याप र मार्केट जुन ट्रेन्ड मैले देखिसकेपछि डेफिनेटली अब त्यतिखेर मैले गर्दाखेरि मैले मेरो ब्याकग्राउन्डतिर लगाउन खोजेको हजुरलाई बुझाउन सजिलो हुन्छ। म एउटा मध्यमवर्गीय फ्यामिलीबाट बिलोङ गर्ने मान्छे र त्यतिखेर चाहिँ कुनै व्यापार गर्दाखेरि जुन चाहिने क्यापिटल र पुँजी चाहिँ त्यतिखेर मसँग थिएन। त्यो it was very difficult to do business which is capital intensive, पैसा युज हुने बिजनेस गर्ने मेरो क्षमता थिएन र के गर्ने त? सो यो मार्केट, यो कन्सल्टिङ बिजनेसको मार्केट मैले देखिसकेपछि त्यसमा चाहिँ बिस्तारै बिस्तारै यो आर्किटेक्ट साथीहरूलाई, आर्किटेक्ट जुन जसले चाहिँ बिल्डिङ डिजाइन गर्ने साथीहरूलाई चाहिँ मैले सम्पर्क राखेँ र उहाँहरूलाई मैले के भने भने डेफिनेटली यो जुन तपाईँले विदेशीलाई दिनुहुन्छ, हामी definitely as a Nepali engineers पनि हामीले चाहिँ यो काम गर्न सक्छौँ, यो हामीलाई दिनुहोस् र हामी चाहिँ जुन पैसा तपाईँ विदेशमा लगानी खर्चिनुहुन्छ त्योभन्दा डेफिनेटली मोर देन 50% कमै यो हामीले काम गर्न सक्छौँ, यो हामीलाई दिनुहोस्। सुरुमा चाहिँ एकदमै गाह्रो भयो। अब त्यतिखेरको एज पनि अलिकता अल्लारे एज र यो भर्खरको इन्जिनियर साथीहरूले के यो गर्न सक्छ र त्यो पनि नेपाली इन्जिनियरले भने यो ट्रस्ट नै त्यतिखेर चाहिँ बिल्ड भएको थिएन। त्यो गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै चाहिँ एउटा काम पाउने अवस्था पनि आयो र let's try भनेर मैले चाहिँ यो मिस्टर एन्ड मिसेस एमएल कास्टको एउटा चाहिँ कन्सल्टिङ फर्म हुने गर्थ्यो।
त्यतिखेरको एकदमै renowned consulting firm, architect firm भनेर चिनिन्थ्यो। त्यतिखेर चाहिँ यो हजुरको सिटी सेन्टर, यो काठमाडौँ मल, यो विशाल बजार पछिको दोस्रो कमर्सियल बिल्डिङको कन्सेप्टमा आयो। र त्यसमा चाहिँ त्यतिखेरको चाहिँ जति पनि हामीले लेटेस्ट टेक्नोलोजीहरू छन्, फायर अलार्म सिस्टमदेखि लिएर टेलिकम सिस्टम, त्यसपछि नेटवर्क, कम्प्युटर नेटवर्कदेखि लिएर सबै सिस्टमहरू डिजाइन गर्ने चाहिँ त्यो अभिभारा चाहिँ मैले समहाउ पाएँ। र त्यो चाहिँ मैले टाइममै सकाएर त्यो गर्दाखेरिको ह्युज अप्रिसिएसन यो इन्डस्ट्रीमा चाहिँ मैले पाएँ। र त्यसपछिको उसमा चाहिँ मैले एकदमै यो फिल्डमा चाहिँ कन्सल्टिङ कामहरू एकदमै पाएको अवस्था थियो। र त्यतिखेर चाहिँ मैले झन्डै नै 25देखि 50जना डाइरेक्टली इन्डाइरेक्टली इम्प्लोइहरूलाई मैले जागिर दिन सकेँ। र त्यसमा चाहिँ ह्युज मार्केट चाहिँ मैले पाएँ। र त्यतिखेर चाहिँ के भयो भने 2007तिर अब काम त गर्दै गएँ, तर अलिकता चाहिँ इन्टरनेसनल कोलाबोरेसन पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ what we did was in 2007 डिएफआइडीको पनि दुई चारवटा प्रोजेक्टहरू मैले गर्ने मौका पाएँ। र त्यसपछि एबिबी, इलेक्ट्रिकल इन्जिनियर साथीहरू हुनुहुन्छ, एबिबी भन्ने कुरा सबैलाई थाहा छ यो कम्पनीसँग र चाहिँ सहकार्य गर्ने एउटा चाहिँ हाम्रो सम्झौता भयो र नेपालमा चाहिँ लो भोल्टेज र मिडियम भोल्टेजलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ एबिबीसँग मैले चाहिँ सहकार्य गरेर त्यो चाहिँ and that was first turning point to become global companies त्यतिखेर चाहिँ गर्दै जाँदाखेरि। र त्यतिखेर चाहिँ के भयो भने ब्याङ्कमा चाहिँ अब अलिकता अफिस चलाउन त ब्याङ्कको सपोर्ट चाहिन्छ, ब्याङ्क पनि त्यतिखेर टन्नै थियो, 8-10वटा चाहिँ नेसनल लेभलको ब्याङ्कहरू भइसकेको थियो। र अलिकता अफिस सञ्चालन गर्नलाई चाहिँ अब कम्प्युटर चाहियो, फर्निचर चाहियो भनेर चाहिँ सुरुको उसमा चाहिँ ब्याङ्कमा गएँ। र त्यतिखेर चाहिँ I was good in making business plans र प्रेजेन्टेसनहरूमा चाहिँ त्यतिखेर मेरो राम्रै थियो। र I went to bank र ब्याङ्कमा जाँदाखेरि उहाँहरूलाई मैले प्रेजेन्ट गरेँ बिजनेस प्लान, हेर्नुहोस् यो सबै विदेशीहरूले लाने पैसा हो र यो चाहिँ हामीले नेपालमा गर्न खोजेको, so that will create employment at the same time Nepali engineer साथीहरूले नेपालमा चाहिँ बिजनेस गर्ने मौका पाउँछ, नेपालमै उहाँहरूको चाहिँ एक्सपर्टिज हामीले युज गर्न सक्छौँ भनेर। So bankers were so happy, ठिकै छ तपाईँको बिजनेस प्लान राम्रै छ, so we can invest on you. र गर्दै जाँदाखेरि उहाँले होइन हामी तपाईँमा इन्भेस्ट गर्ने भएपछि त डेफिनेटली अब यता बिजनेस प्लान छ, यता चाहिँ बिजनेस पनि मैले पाइरहेको छु र I am getting fund as well, so I became certainly so happy. र नेक्स्ट क्वेसन उहाँले के गर्यो भने ठिकै छ तपाईँलाई हामी पैसा दिन्छौँ, तर यसमा कोलाट्रल धितो के राख्नुहुन्छ? र त्यो बेलामा चाहिँ धितो र कोलाट्रल वर्ड भनेको पहिलोचोटि सुने, सो what is that, के हो त्यो? अनि उहाँले के भन्नुभयो भने कि त तपाईँले घर राख्नु पर्यो, कि त तपाईँले चाहिँ आफ्नो कुनै कोलाट्रल कुनै जग्गा छ भने त्यो राख्नु पर्यो। र त्यो भन्दै जाँदाखेरि उहाँले मैले त के भने भने नेपालमा इलेक्ट्रिकल इन्जिनियर पढेको सर्टिफिकेट छ सर, यो काम लाग्छ भने राख्नुहोस्। र अझै पनि मलाई झझल्को छ उहाँहरूको अनुहार हेर्दाखेरि as if I was an alien. उहाँहरूले यस्तो तरिकाले हाँस्नुभयो कि स्टिल I भिभिडली रिमेम्बर ब्याङ्करहरूले हाँसेको र त्यो उहाँहरूको हेरेपछि। So finally I did not get any fund from bank, but I have believe on myself, केही न केही म पक्कै पनि गर्छु। र without that funding from bank I started with one employee and that was me with one single room. त्यतिखेर गर्दै जाँदाखेरि त्यो चाहिँ 7तिर आइपुग्दाखेरि नेपालकै यो इलेक्ट्रिफिकेसन डिजाइन गर्ने कम्पनीमध्ये कस्मिक हाम्रो संस्था चाहिँ नम्बर 1 पोजिसनमा पुगिसकेको रहेछ। र जति पनि ठुलो बिल्डिङहरू यहाँको डिजाइन भयो त्यतिखेर चाहिँ यो संस्थाले त्यो बिल्डिङहरू डिजाइन गर्ने मौका पाए इन टर्म्स अफ इलेक्ट्रिफिकेसन्स। र त्यसपछि के भयो भने अब काम गर्दै जाँदाखेरि त अब त्यतिखेर पैसा पनि कमाइयो, इम्प्लोइ पनि अराउन्ड 50 पुगेको थियो र I thought I become a good entrepreneur, अलिकता ठुलै मान्छे भएको जस्तो मलाई फिल भयो। र then I started investing in many other ventures, अरू अरू व्यापारहरूमा पनि अलिकता इन्भेस्ट गर्नु पर्यो भनेर चाहिँ मैले जान्दै नजानेको सेक्टरतिर, फर इक्जाम्पल रियल इस्टेटमा चाहिँ त्यतिखेर एकदमै बुम भएको बेला थियो, त्यसमा इन्भेस्ट गरेँ। एन्ड इन्क्लुडिङ अल that अरू पनि 8-10वटा चाहिँ भेन्चरहरूमा मैले इन्भेस्ट गरेँ होला। र टु अ सरप्राइज सबै भेन्चरहरू फेल भयो र I became almost bankrupt. 2007तिरको कुरा हो। अलमोस्ट मैले चाहिँ मेरो भएको बिजनेस पनि धराशायी भयो र मेरो जुन नयाँ मैले इन्भेस्ट गरेँ They all became bankrupt. कुनै पनि बिजनेस सक्सेस हुन पाएन। त्यतिखेर चाहिँ मलाई के फिल भयो भने मलाई इन्जिनियरिङ नलेज छ, I'm a good engineer, तर मलाई म्यानेजरियल स्किल नभएको हुनाले I could not run the business in proper manner. त्यो एउटा फिल भएपछि then I went back to school र मैले चाहिँ management master in business administration यस कलेजमा चाहिँ मैले इनरोल गरेँ आफूलाई। र त्यतिखेर चाहिँ 2010तिर इनरोल गरिसकेपछि त्यहाँ चाहिँ पढेँ र पढिसकेपछि मलाई के फिल भयो भने यदि यो चाहिँ म्यानेजरियल कोर्स मैले अलिकता पहिला गरेँ भए I could have save lot of money, lot of time and lot of my commitments. त्यतिखेर चाहिँ त्यो एउटा फिल भयो। So I got to learn tool of managing business, HR कसरी म्यानेज गर्ने, तपाईँको फाइनेन्स कसरी म्यानेज गर्ने, त्यसपछि प्रोजेक्टहरू कसरी म्यानेज गर्ने नेपालमा, त्यो कुराहरू चाहिँ एकदमै इन्टरनेसनल लेभलको टुल चाहिँ मैले सिक्ने मौका पाएँ। र त्यो भइसकेपछि then कुनै पनि बिजनेस गर्दाखेरि त्यो बिजनेस प्लान कसरी बनाउने, त्यो सस्टेन हुन सक्छ कि सक्दैन भन्ने कुराहरू, त्यो कुराहरू चाहिँ एकदमै लर्निङ भयो। र त्यतिखेर चाहिँ एउटा सबै कुरा मेरो लस भए तापनि एउटा चाहिँ आफैमाथिको भरोसा, self confidence and believing in myself, त्यो चाहिँ कहीँ न कहीँ रहिरह्यो। र फेरि पनि हामी मेहनत गरेर फेरि ट्र्याकमा आउन सक्छौँ भन्ने कुरा चाहिँ अनि एकदमै मेरो मनमा रह्यो। र त्यतिखेर चाहिँ एउटा नेल्सन मण्डेलाले भनेको एउटा चाहिँ कोट जहिले पनि मैले आफ्नो बेडरुममा पनि र अफिसको उसमा पनि त्यो लेखेरै मैले टालेर राखेको थिएँ। र every day when I wake up early in the morning त्यो चाहिँ जहिले पनि म हेर्ने गर्थेँ। र उहाँले के भन्नुभएको थियो भने the greatest glory in living does not lie in never falling but rising every time we fall. भन्न खोजेको हामी लडिन सक्छौँ तर लडेर उठ्नु नै जीवन हो र फेरि ब्याक टु ट्र्याक आउनु नै जीवन हो। त्यो चाहिँ कोटले मलाई धेरै एउटा लाइफ सेभिङ मेडिसिनको रूपमा पनि मैले त्यसलाई पाएँ। र त्यो गर्दै जाँदाखेरि त्यसपछि धेरै कुराहरू लर्निङ भयो र त्यसपछि चाहिँ प्रोजेक्टहरू पनि मैले चाहिँ एकदमै एफिसियन्टली म्यानेज गर्न थालेँ। र 2014तिर अर्को मैले एउटा चाहिँ मौका के पाएँ भने युएस गभर्मेन्टले चाहिँ वर्ल्डका आस्पायरिङ एन्टरप्रेनर्सहरूलाई चाहिँ प्रोफेसनल एक्सचेन्ज प्रोग्राम मार्फत मैले चाहिँ 1.5 महिना उहाँहरूकै इन्भेस्टमेन्टमा चाहिँ वर्ल्डको टप मोस्ट कम्पनीहरूसँग इन्टरेक्सन, उहाँहरूसँग बसेर काम गर्ने एउटा चाहिँ प्रोफेसनल एक्सचेन्ज गर्ने मौका पनि पाउँदाखेरि त्यसले चाहिँ झन् हामी एज अ नेपाली कम्पनी किन ग्लोबलाइज हुन नसक्ने भन्नेसम्मको चाहिँ एउटा हाम्रो मेरो थर्मोस्ट्याट चाहिँ मैले चेन्ज गरेँ। र पढ्दै जाँदाखेरि एउटा चाहिँ के आयो भने हाम्रो कलेजहरूमा पनि एउटा सब्जेक्ट हुने गर्थ्यो, सबै इलेक्ट्रिकल इन्जिनियरिङ साथीहरू हुनुहुन्छ, ट्रान्समिसन लाइन डिजाइन र डिस्ट्रिब्युसन लाइन डिजाइन भन्ने सब्जेक्ट हुने गर्थ्यो। र उहाँहरूले पनि टिचरहरूले पनि के भन्थ्यो भने महेशजी तपाईँहरू चाहिँ नेपालमा काम गर्ने हो भने अब ट्रान्समिसन लाइन त हेर्नुहोस् तपाईँहरूले मौकै पाउनुहुन्न, इभन डिस्ट्रिब्युसन लाइन पनि तपाईँले डिजाइन कसैले गराउँछ, सबै विदेशीहरूले गर्ने हो, सो यो चाहिँ नपढ्नुहोस्, अब पास हुनको लागि अलिअलि म तपाईँहरूलाई पढाउँछु। So but I was keen to learn transmission line र डिस्ट्रिब्युसन लाइनको चाहिँ प्रोसेस के हुन्छ, लोड फ्लो कसरी बन्छ, यो चाहिँ माइन्डमा थियो। तर उहाँहरूले के एउटा थर्मोस्ट्याट अथवा मेरो मेन्टल ब्लक के गरिदियो भने नेपालमा नेपालीले काम गर्नै सक्दैन, specially in the field of transmission and distribution. र त्यतिखेर चाहिँ मैले I was trying to unfold my mind र थर्मोस्ट्याटले चेन्ज गर्ने मौका पाएँ। Why can't we do that? हामीले चाहिँ जति पनि content, international content world wide यही ट्रान्समिसन लाइन पढाइ हुन्छ, त्यही नै टावर हुन्छ, त्यही नै भोल्टेज लेभल हुन्छ भने हामी नेपालीले चाहिँ नेपालमा किन गर्न नपाउने? त्यो क्वेसन चाहिँ जहिले पनि माइन्डमा चाहिँ बसिराख्यो र that was unanswered question र जहिले पनि त्यो आन्सर म खोजि नै रहेको थिएँ। र यसरी गर्दै जाँदाखेरि डिस्ट्रिब्युसन लाइनको सेक्टरमा, इलेक्ट्रिफिकेसन सेक्टरमा चाहिँ नेपालको टपमोस्ट बिल्डिङहरू र डेटा सेन्टरहरू, for example Ncell data center, Radisson hotel, 5 star बिल्डिङको नयाँ विङ चाहिँ हामीले डिजाइन गर्ने मौका पायौँ, जुन कि जहिले पनि विदेशीले गर्थे। र we were the first electrical engineers, हामी चाहिँ त्यो कम्पनीमा जुन कि नेपालीले चाहिँ कस्ट इफेक्टिभ डिजाइन गरेर सक्सेसफुली ह्यान्डओभर गरेको अवस्था थियो। र त्यही गर्ने क्रममा चाहिँ we started getting back to the track. अब फेरि पनि हामीले अलिकता इम्प्लोइहरूलाई एड गर्दै गयौँ र हामीले चाहिँ एकदमै कोर पावर सेक्टरमा, कोर एनर्जी सेक्टरमा चाहिँ जुन कि मेरो नलेज छ, मेरो एक्सपिरियन्स छ र अरू डेभिएट नभइकन फेरि एकदमै एकाग्र भएर आफ्नो सेक्टरमा चाहिँ लागिरह्यो र बिस्तारै चाहिँ फेरि ब्याक अन the track आउन थाल्यो लाइफ र बिजनेस पनि ब्याक अन the track आउन थाल्यो र फेरि चाहिँ we started the same as before. र 2012तिरको एउटा चाहिँ घटना म यहाँहरूलाई सेयर गर्न चाहन्छु, जतिखेर चाहिँ मैले चाहिँ एउटा अर्को मौका पाएँ। र बिफोर that एउटा चाहिँ के थियो भने त्यसपछि फेरि पैसा पनि कमाउन थाल्यो, इम्प्लोइमेन्ट पनि जेनेरेट गर्न थाल्यो र I was okay, अलिकता खुसी नै भएको वातावरण। तर एउटा चाहिँ कहाँ कतै न कतै माइन्डमा के थियो भने am I doing, is it the right thing that to do in Nepal? यो अर्बन सेक्टरमा चाहिँ धेरै कम्पनीहरू छन् काम गर्ने, यो अर्बन सेक्टरहरूलाई चाहिँ सर्भिस दिन धेरै कम्पनीहरू छन् र मैले पनि त्यही दिएँ भने मेरो के फरक रह्यो त? रुरल इलेक्ट्रिफिकेसन कन्सेप्ट चाहिँ ग्रामीण जनताहरूकोले बत्ती नपाएको अवस्था त्यतिखेर चाहिँ मोर देन 30-40% नेपाली जनताले चाहिँ ग्रामीण सेक्टरमा, रुरल सेक्टरमा चाहिँ विद्युत नपाएको अवस्था थियो। त्यसलाई कसरी चाहिँ एड्रेस गर्ने भन्ने चाहिँ माइन्डमा कता न कता चाहिँ बसिराख्यो। र त्यही क्रममा चाहिँ 2012तिर चाहिँ एउटा चाहिँ रामेछापको एउटा गाविस थियो, त्यहाँ चाहिँ एउटा विद्युतीकरण गर्ने एउटा चाहिँ प्रोजेक्ट आयो। त्यतिखेर चाहिँ I went there along with हाम्रो विद्युत प्राधिकरणका साथीहरूसँगै त्यो गाउँमा गयौँ र त्यो गाउँमा गइसकेपछि त्यो गाउँमा एकदमै निमुखा जनताहरू टुकीको अवस्था र एकदमै गाह्रो अवस्था थियो त्यो गाउँमा जाँदाखेरि र त्यो एकदमै हार्ट टचिङ मोमेन्ट भयो मेरो लागि। र त्यो गाविसको नाम चाहिँ के थियो भने बिजुलीकोट। अब नाम चाहिँ बिजुलीकोट तर त्यहाँ चाहिँ बत्ती नभएको अवस्था। सो अलिकता त्यो पनि कन्ट्राडिक्ट भयो र त्यो चाहिँ ल न त यहाँ चाहिँ विद्युतीकरण गर्नु पऱ्यो भनेर साथीहरू लागेर त्यसमा चाहिँ Cosmic was the implementation partner र त्यो टाइमभन्दा अगाडि नै हामी काम सकेर ह्यान्डओभर गरिसकेपछि त्यहाँका जनताहरूले एउटा यस्तै सेमिनार सभा गरेर उहाँहरूले चाहिँ यति मान सम्मान हामीलाई दिनुभयो। And then I could see the amount of happiness in their faces. गाउँलेहरूले उनीहरूको बेसी कुरा त बत्ती बलेको दिन चाहिँ उनीहरूको अनुहारमा खुसीको जुन अनुभूति मैले पाएँ, that was really amazing. र त्यसपछि मलाई फिल के भयो भने this is exactly what I should be doing, मेरो कम्पनीले यो सेक्टरमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ लाग्यो। र त्यसपछि चाहिँ एउटा के फिल भयो भने I found my purpose of life. Exactly यो गर्दाखेरि पैसा त डेफिनेटली बिजनेस गरेपछि कमाइन्छ नि, तर एउटा चाहिँ काइन्ड अफ सेटिस्फ्याक्सन चाहिँ रह्यो मनमा। र त्यसपछि निरन्तर रूपमा चाहिँ यही रुरल इलेक्ट्रिफिकेसन प्रोजेक्टहरू गर्दै गएँ, ग्रामीण विद्युतीकरणहरू गर्दै गएँ र I believe more than 30 डिस्ट्रिक्टमा चाहिँ हाम्रो संस्थाले चाहिँ विद्युतीकरण गरिसकेको अवस्था छ र we feel proud about that. त्यसपछि चाहिँ एउटा के रह्यो भने अब जुन मेरो एउटा चाहिँ मेरो थर्मोस्ट्याट जुन ब्लक भएको अवस्था थियो, and that was why can't we do transmission and distribution line in Nepal, design part specially and of course implementation part चाहिँ किन गर्नु नसक्ने भन्ने चाहिँ एउटा माइन्डमा भएको अवस्थाले अनि त्यसपछि मैले ट्रान्समिसन लाइन पनि नेपाली कम्पनीले गर्न पाउनुपर्छ, कहाँ जहिले पनि इन्डियनहरू, जहिले पनि विदेशी कम्पनीहरू गर्ने, नेपालीहरूले पनि नेपालको विद्युतीय सेक्टरमा चाहिँ सेल्फ सस्टेन भइसकेको छ र not only distribution sector but also transmission line 132 kilo भोल्टदेखि लिएर 220 किलो भोल्ट, 400 किलो भोल्टको काम गर्न पाउनुपर्छ भनेर त्यो सोचले चाहिँ भएर हामी पनि एउटा चाहिँ प्रोजेक्टमा अप्रोच गऱ्यौँ र त्यो प्रोजेक्ट 5 किलोमिटर लाइन थियो 132 किलो भोल्टको। That was the first project we did completely Nepali सिप र साधन र even mind design and build कन्सेप्टमा चाहिँ हामीले गरेपछि then त्यो चाहिँ मेरो जुन अनुत्तरित प्रश्न थियो, नेपालीले 132 अथवा ट्रान्समिसन लाइन डिजाइन अथवा त्यसको इम्प्लिमेन्टेसन गर्न नसक्ने कुरामा जुन थियो त्यो चाहिँ मैले आन्सर पाएँ र even Nepali engineers, Nepali companies can do this kind of project in Nepal भन्ने चाहिँ। And then I reset my thermostat, मेरो मेन्टल ब्लकलाई चाहिँ मैले रिसेट गरेर हामीले चाहिँ डेफिनेटली योभन्दा बढी भोल्टेज स्तरको काम गर्न सक्छौँ भनेर चाहिँ त्यसमा लागेर अहिलेसम्म चाहिँ we were the first company in Nepal, Nepali कम्पनीहरू 220 किलो सम्म कम्प्लिटली त्यसको चाहिँ engineering, procurement and construction completely turnkey बेसिसमा हामीले चाहिँ काम गर्दै गयौँ। र त्यो गर्दै जाँदाखेरि अहिलेको कन्टेक्स्टमा चाहिँ मोर देन 200 इम्प्लोइहरू हामीसँग आबद्ध हुनुहुन्छ डाइरेक्टली, अनि 1000जनाभन्दा बढी मान्छेहरू हामीसँग वर्करहरू काम गर्दै हुनुहुन्छ in different transmission and distribution line projects. र यो चाहिँ गर्दै जाँदाखेरि एउटा ओभरअल लाइफको लर्निङ के रह्यो भने दुई चारवटा कुरा म यहाँहरूलाई सेयर गर्न चाहन्छु। I think we are coming to the end of my way of, यो चाहिँ मेरो ऊहरू सकिन्छ, त्यसपछि चाहिँ टेक को साथीहरूले चाहिँ प्रश्न लिनु होला। र त्यतिखेरको इन्भाइरोमेन्ट के थियो भने पैसा पनि थिएन, त्यतिखेर चाहिँ इन्भाइरोमेन्ट पनि एकदमै गाह्रो थियो, माओइस्ट इन्सर्जेन्सीको बेला पनि थियो र काम गर्न निकै गाह्रो थियो त्यतिखेर। त्यो च्यालेन्जेसहरू थियो भने मार्केट चाहिँ ओपन थियो, त्यतिखेर चाहिँ यो फिल्डमा धेरै मान्छेहरू आएको थिएन। So that was the opportunity. तर अहिले चाहिँ डिफ्रेन्ट सिनारियो भइसकेका छन्। अहिले चाहिँ लोड सेडिङ नभएको अवस्था छ। We are generating more power, we are in state to export power to other countries. र अहिले चाहिँ यदि तपाईँसँग पैसा छैन र if you want to do something at your own, पैसा चाहिँ तपाईँहरूलाई अहिले कन्सटेन्ट हुँदैन। There are lot of capital ventures, there are lot of funding agencies, ब्याङ्कर्सहरू अहिले भइसकेका छन्, जसले कि if you have a proper idea, उनीहरूले तपाईँमाथि इन्भेस्ट गर्ने डेफिनेटली उनीहरूले चाहन्छ। र there are lot of venture capital जसले चाहिँ विलिङ फुल्ली क्यापिटल इन्भेस्ट गर्न चाहन्छ। र नेपालमा च्यालेन्ज, अहिलेको च्यालेन्जको कुरा गर्ने हो भने project management is a huge challenge. अब मेलम्ची भन्यो भने यहाँले क्विकली रिलेट गर्न सक्नुहुन्छ, तपाईँहरूले देख्नुभयो होला एउटा टावर नबनेर ट्रान्समिसन लाइनहरू दसौँ वर्ष पनि नसकेको अवस्था छ। र त्यो प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ मैले एकदमै फोकस गरेर what I was thinking, what is the root cause, हामीले नेपालमा प्रोजेक्ट टाइममा नसक्नुको मेजर कारण के हो, मैले एकदमै इन्टेन्सिभ एक्सर्साइज र इन्टेन्सिभ रिसर्च नै भन्नु पऱ्यो। गर्दाखेरि मैले के पाएँ भने it's all about attitude, it's all about your thermostat, that's what I was talking. हाम्रो मेन्टल ब्लक के छ भने नेपालमा हामीले प्रोजेक्ट टाइममा सक्नै सक्दैन। That is the status quo. अहिलेको उसमा चाहिँ हामी नेपालमा प्रोजेक्ट टाइममा सक्दै सक्दैनौँ। लोकल इस्युज, गभर्मेन्ट इस्युज, त्यसपछि जङ्गलको भनेर दुनियाँ कुरा गर्छौँ। But at the same time we don't want to change our mindset that yes, we can do projects on time, on effective manner in Nepal as well. र त्यसपछि जति पनि हाम्रो संस्थाले अहिलेसम्म प्रोजेक्ट गर्यो, not only on time, including transmission line र रुरल इलेक्ट्रिफिकेसनहरू प्रोजेक्टहरू पनि बिफोर टाइम सकेको मैले चाहिँ आफ्नो सोसियल मिडियामा पनि सेयर गरेको छु। मैले कुनै प्रोजेक्ट 9 महिना अगाडि, कुनै प्रोजेक्ट 6 महिना अगाडि सकेको पनि अवस्था छ, सेम नेचरका प्रोजेक्टहरू। So idea is we need to change our mindset that we can do projects, we can complete projects within that time frame, given time frame in Nepal as well. र यसको चाहिँ फर्दर के रह्यो भने यो इन्भेस्टमेन्ट गर्दै जाने क्रममा चाहिँ अब यहाँको प्रोजेक्ट म्यानेजर साथीहरूले चाहिँ यसलाई अन्यथा नलिनु होला। हामी जुन रिभ्यू भन्छौँ, प्रोजेक्ट रिभ्यू टेक्निक, प्रोजेक्टले चाहिँ इम्प्याक्ट के दिन्छ सोसाइटीमा, त्यो अलिकता नलेज राखेर यदि लोकलसँग हामीले इन्टरेक्ट प्रपरली गऱ्यो भने यसको 80% प्रब्लम चाहिँ हामीले सल्भ भएको देखाएको छौँ। र प्रोजेक्ट म्यानेजरहरूको अलिकता के देख्यो भने नेपालमा चाहिँ टेक्निकल नलेज एकदमै हुने, हामीले ट्रान्समिसन लाइन डिजाइन गर्न सक्छौँ, हामीले लोड फ्लो क्यालकुलेसन गर्न सक्छौँ, डिस्ट्रिब्युसन लाइन डिजाइन गर्न सक्छौँ, तर how to manage people, यो प्रोजेक्टले चाहिँ ओभरअल म्याक्रो लेभलमा के इम्प्याक्ट हुन्छ त भन्ने कुराको अलिकता नलेज भयो भने प्रोजेक्ट म्यानेज गर्नलाई, because project management is a blending of everything. You should know little bit of finance, you should know little bit of how to manage people. त्यो भइसकेपछि then you become an efficient project manager. र त्यो चाहिँ ह्युमन पार्ट चाहिँ मिसिङ भएको म देख्छु नेपालमा। टेक्निकल नलेज हाई हुने, तर त्यो चाहिँ त्यो सफ्ट नलेज भन्छ, सफ्ट स्किल भन्छ हामीले, त्यो चाहिँ एकदमै न्यून भएको अवस्थामा चाहिँ we are not able to manage project on time. किनभने प्रोजेक्ट म्यानेजरको रोल त ह्युज हुन्छ नि, त्यो प्रोजेक्टलाई कसरी ट्र्याक गर्ने, कसरी त्यसलाई चाहिँ अलिकता लिड गर्ने भन्ने उसमा चाहिँ अब देशले के गर्ला, देश चाहिँ यस्तो छ भनेर भनेर भएन। Then I started giving classes. मैले चाहिँ अघि पनि भने यो पुल्चोक इन्जिनियरिङ कलेजमा चाहिँ विद्युत प्राधिकरणका साथीहरू, अरू पनि इन्जिनियर साथीहरू यो मास्टर डिग्री गर्न आउने पावर सिस्टममा चाहिँ there is one subject called project appraisal techniques. त्यसले के भन्छ भने यो कुनै पनि प्रोजेक्ट हामीले नेपालमा यो म्याक्रो लेभलमा, ठुलो ह्युज कन्ट्री लेभलमा प्रोजेक्ट कुन प्रोजेक्ट सेलेक्ट गर्ने, देशको लागि कुन प्रोजेक्ट राम्रो हुन्छ, यसको चाहिँ एट the and impact के हुन्छ सोसाइटीमा, त्यो कुरा चाहिँ पढाइ हुन्छ। त्यसमा चाहिँ blending of economics, finance and project management technique सबै भएको हुनाले, एन्ड then त्यो चाहिँ त्यो गर्दै जाँदाखेरि एटलिस्ट एभ्री इयर 20देखि 30जना मान्छे प्रोजेक्ट म्यानेजरहरू त मार्केटमा आउँछ नि, अनि तिनीहरूले चाहिँ पोजिटिभ चेन्ज ल्याउँछ। सो त्यो चाहिँ एउटा गर्दै गरेको अवस्था छ। सो थिङ्स are change अहिलेको कन्टेक्स्टमा चाहिँ। अब no matter what you do in your life, तपाईँ कहीँ काम गर्दै हो भने पनि त्यहाँ चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूले चाहिँ लिडिङ पोजिसनमा पुग्नुहुन्छ रादर देन टेक्निकल। सो त्यो चाहिँ अलिकता सफ्ट स्किलहरू पनि एक्वायर गर्दै जानुपर्छ। र ओभरअल भन्दाखेरि मेरो लाइफको जुन यो चार पाँचवटा क्रिटिकल डिसिजन मैले लिएँ, त्यसले चाहिँ मलाई एउटा के माइन्ड सेट बनायो भने जुन सोसाइटीले दिएको थर्मोस्टेट माइन्ड सेट, त्यो चाहिँ definitely you need to asset of your vision of your life, your goal of your life, your purpose of your life, and set that thermostat, set that mindset in that mode. र त्यसपछि डेफिनेटली च्यालेन्जेसहरू आउँछ, तपाईँ लड्नुहुन्छ काम गर्दै जाँदाखेरि, तर लडेर उठ्नु नै हाम्रो चाहिँ त्यसको अगाडि बढ्ने प्रोएक्टिभनेस हुन्छ। र त्यसपछि कुनै पनि इन्जिनियर साथीहरूले चाहिँ आफ्नो व्यापार अथवा आफैले केही गर्ने सोच बनाउनु भएको छ भने त्यो एकदमै राम्रो कुरा हो, because you will be generating employment for the country and which is great help to the society. त्यो गर्दै जाँदाखेरि दुई चारवटा कुराहरू दिमागमा राख्नुपर्ने हुन्छ। र कुनै पनि काम लाइफमा हामी यदि त्यो काम इन्जोय गरिरहेछौँ भने that is the best way of doing it, if we are enjoying our work. र त्यो इन्जोय गर्दै जाँदाखेरि डेफिनेटली इफिसियन्सी पनि बढ्छ र अलिकता आफूलाई पनि यो while you set your thermostat, your mindset, you need to analyze yourself, and that is called एउटा टुल म हजुरहरूलाई पस्किन चाहन्छु, which is called SWOT analysis भन्छु। तपाईँहरूले आफ्नो स्ट्रेन्थ के हो, विकनेसेस के हो, अपर्च्युनिटिज के हो र थ्रेट के हो, त्यो कुराहरू भइसकेपछि you should be able to manage यो थर्मोस्ट्याट, यो माइन्डसेट प्रपरली। र बेस्ट पार्ट चाहिँ के हो भने जहिले पनि हामीले चाहिँ हामी धेरै कुरा गर्न खोज्छौँ र we try to deviate from our core strength, जुन कि हामी मेरो लागि पावर सिस्टम नै रह्यो, पावर सिस्टममै काम गर्छु, इनर्जी सेक्टरमै काम गर्छु, र त्यसमा चाहिँ आफ्नै कोर एरियामा लाग्यो भने त्यसको चाहिँ chances of success will be high. र more than that, you need to believe on yourself that you can do, and of course you will do. Thank you सबैजनालाई मेरो कुरा सुनिदिनु भयो। र now let's open for question and answer. I'll be more than happy हजुरको क्वेसन लिन पाएँ। Thank you so very much. नमस्ते।
Thank you sir. हामी अब यो प्रोग्रामलाई अलिक सरले भने चाहिँ इन्टरेक्टिभ गराउन खोजिरहेछौँ र एउटा क्वेसन पनि सोध्नु भएको छ र सम्पूर्णलाई म के अनुरोध गर्नु छ भने सरलाई केही तपाईँहरूले केही सोध्नु छ भने चाहिँ आजको टपिक रिलेटेड कुराहरू केही सोध्नु छ भने चाहिँ ह्यान्ड रेज गर्नु होला, हामी तपाईँहरूलाई अनम्युट गर्छौँ र तपाईँले आफ्नो क्वेसन राख्न सक्नुहुनेछ। सरलाई एउटा म्यासेजमा एउटा क्वेसन आएको रहेछ। यहाँ चाहिँ हाम्रो अलिकति समस्याले गर्दा नाम सबैको एउटै आयो, एउटै लिङ्क पठाएको भएर म सरलाई यो क्वेसन अहिलेको लागि चाहिँ पढिदिन्छु र यस पछाडि चाहिँ तपाईँहरूले आफ्नै आवाजमा क्वेसन राख्नु पनि सक्नुहुनेछ। एउटा क्वेसन छ sir, how did you start the first building electrification company? How did you build a team? How did you learn the skill required your company's hierarchy and financial stakeholders at that time भनेर सोध्नु भएको छ एकजना सरले।
दुई चारवटा क्वेसन लिउँ, त्यसपछि चाहिँ ग्रुप वाइज आन्सर गर्दाखेरि बेटर होला कि?
हुन्छ, अहिलेसम्मको लागि चाहिँ त्यही मात्र नै देखेँ मैले क्वेसन, त्यही भएर मैले सरलाई राखिहालेको।
ल हुन्छ, सो can I answer? म सुरु गरौँ?
हुन्छ सर, गर्दै गर्नु। हुन्छ,
thank you जसले क्वेसन गर्नुभयो। मेरो प्रस्तुतिमा पनि यहाँले के भन्यो भने मैले चाहिँ धेरै पैसा लगाएर बिजनेस सुरु गर्ने मेरो क्यापासिटी थिएन त्यतिखेर, र मैले के गर्दाखेरि चाहिँ I wanted to do something at my own, तर सुरु कसरी गर्ने अलिकता चाहिँ यसमा रणनीतिक वेमा स्ट्राटेजी प्ले गर्नुपर्छ। सो मैले के सुरु गरेँ भने त्यतिखेर कन्सल्टिङ काम गर्नलाई चाहिँ पैसा धेरै नचाहिने, त्यो तपाईँ आफ्नो मेहनत र तपाईँको चाहिँ आफ्नो श्रम मात्रै चाहिने भएको हुनाले त्यतिखेर चाहिँ I started with that consulting business. र पहिलो काम चाहिँ मैले कसरी पाएँ भन्दाखेरि मैले यहाँलाई सुरुमा पनि निवेदन गरेँ, अलिकता मेरो प्रेजेन्टेसन र अलिकता चाहिँ क्लाइन्टहरूलाई चाहिँ पर्सुएड अथवा इन्सपायर गर्ने क्यापेसिटी सुरुदेखि नै मेरोमा भएको हुनाले उहाँहरूलाई मैले के गरेँ भने विदेशीहरूले गर्न सक्ने र why can't we do it, र मैले अलिकता प्रेजेन्टेसनहरू पनि बनाएको थिएँ, अलिकता मैले रिसर्च पनि गरेको थिएँ त्यतिखेर। र त्यो गर्दै जाँदाखेरि they trusted, त्यो ल त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा ट्रायलको रूपमा चाहिँ त्यो बिल्डिङ डिजाइन हामीले दिनुभयो। र मैले चाहिँ टिम कसरी बिल्ड गरेँ, त्यतिखेर टिममा म एक्लै थिएँ, I was alone. र दिनभरि चाहिँ क्लाइन्टहरूसँग मिटिङ गरेर र रातभरि चाहिँ भनौँ कहिले 12, कहिले 1, कहिले 2 बजीसम्म, कहिले त राति नसुतिकन पनि त्यो चाहिँ कम्प्युटरमा चाहिँ अटोक्याड पनि बाई the way मैले चाहिँ आफै त्यो फी पनि तिर्न नसक्ने अवस्था थियो, आफै चलाउँदा चलाउँदै सिकेर र रातभरि र एकजना आर्किटेक्ट साथी थियो, उहाँहरूलाई चाहिँ राति राति बोलाएर हामी चाहिँ दुवैजना बसेर डिजाइन गर्थ्यौँ र त्यतिखेर चाहिँ भोलिपल्ट हामी गएर सबमिट गर्ने। त्यसरी चाहिँ बिस्तारै बिस्तारै एकजना अटोक्याड इन्जिनियर थप्यौँ, त्यसपछि काम बढ्दै गयो, फी पनि आउँदै गयो र यसमा चाहिँ एकदमै क्यापिटल इन्टेन्सिभ थिएन कुनै पनि कन्सल्टिङ बिजनेस। हुन त अब अहिले सफ्टवेयरहरू दुनियाँहरू आइसक्यो होइन, त्यतिखेर चाहिँ कन्सल्टिङ काम गर्दाखेरि कम्पेरिटिभली अरू बिजनेसभन्दा यसमा चाहिँ धेरै क्यापिटल नलाग्ने भएको हुनाले र बिस्तारै फीहरू पनि प्रपरली आउन थाल्यो र त्यो भएपछि त्यसरी नै चाहिँ टिम पनि बिस्तारै एकजनाबाट दुईजना, तिनजना, चारजना गर्दै गर्दै कन्सल्टिङको टाइममा पनि 40-50 जना इम्प्लोइ भयो र त्यसरी चाहिँ बिस्तारै बिस्तारै हामी एसेट पनि एड गर्दै गयौँ र त्यो एड गर्दै जाँदाखेरि त्यसरी नै हामीले चाहिँ आफ्नो कम्प्युटर सिस्टमहरूदेखि लिएर IT सिस्टमहरू पनि बिल्ड गर्दै गयौँ। र त्यो चाहिँ हाम्रो फाइनेन्स कहाँबाट हो भने त्यो कन्सल्टिङ बिजनेसबाटै हामीले चाहिँ जो गरेर राखेको मात्रै। त्यसपछि ब्याङ्कहरूले चाहिँ पर्सनल ग्यारेन्टीमा चाहिँ।
हुन्छ, thank you sir. अब एउटा हामीलाई ह्यान्ड रेज गर्नुभएको छ एकजना सरले, क्वेसन म राखौँ कि उहाँलाई राख्न दिउँ सर?
हुन्छ, उहाँले राखे पनि बेटर हुन्छ।
हुन्छ, अहिले यहाँ नामको लागि हामी अस्पष्ट भयौँ र म तपाईँलाई अनम्युट गरिसकेपछि तपाईँले नै आफ्नो परिचय सहित दिनुहोला है त। अनम्युट भइसक्नु भएको छ।
नमस्कार, धन्यवाद विनोदजी, विनोद शर्माजी। दर्शक, मेरो साउन्ड ठिक छ होला?
ठिक छ सर।
ओके, भिडियो सेयरिङ छैन। म चाहिँ आइडी र पासवर्डबाट कनेक्ट गरेको होइन, तपाईँहरूको लिङ्कबाट मैले कनेक्ट गरेको हो, त्यही भएर होला। म चाहिँ प्रेजेन्टर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, महेश महतो सर, उहाँ हाम्रो अग्रज हुनुहुन्छ। म पनि पुल्चोकको 2001 to 2005 को इलेक्ट्रिकल ब्याच नै हो। नाम सुरेन्द्र नारायण यादव। बेसिकली म अहिले कतारमा as a professional engineer job गर्दैछु, as a project manager, as a MEP head भनौँ। सरको फिल्ड आज मैले हेरेर यो जुन सरको अनुभव सुने, लगभग धेरै रिलेट गर्न मन लाग्यो र धेरै राम्रो चिज सरले भन्नुभयो।
यहाँको आवाज ब्रेक भएर आयो जस्तो छ। सो I think
एकछिन, आवाज ठिक छ हुनुपर्ने होला, नेटवर्कको त
अहिले सुनिन्छ, अहिले सुनिन्छ, प्लिज
ठिक छ सर।
अहिले ठिक छ।
बोल्नु।
ओके, सो सरसँग यसो धेरै राम्रो चिज भन्नुभयो र म जुन आइडियाले सर अहिले दिनुभएको छ आइडियाहरू कसरी बिजनेस स्टार्ट गर्ने भनेर, भर्सक मेरो पनि यही चिज म्याटरमा सवाल र जवाब गरौँ भनेर सोचेर म अनलाइन आउन तपाईँहरूलाई हेर्न खोज्दैछु। हेर्नु, विदेशमा धेरै अनुभवहरू कमाइयो, पैसा पनि टन्नै कमाइयो, पैसा र अनुभव त दुइटै बटले आफ्नो देशको लागि र आफ्नो ठाउँको लागि केही गरौँ भनेर अब चाहिँ एउटा सेटिस्फ्याक्सन लेभल जुन सरले भन्नुभयो नि, सरसँग पैसा नहोला तर सेटिस्फ्याक्सन छ, पैसा मसँग छ तर सेटिस्फ्याक्सन छैन। सेटिस्फ्याक्सन जुन हुनुपर्ने हो त्यो भएन। वर्ल्डको रिनाउन्ड कम्पनीहरूसँग काम गरेँ, कुन कुन टेक्नोलोजी अब हेऱ्यो त्यो त एक्सप्लेन गर्ने ठाउँ छैन यहाँ, तर धेरै नै हाइटेक वर्ल्डको नम्बर 1 सम्म गइयो। अब यो नेपालमा सुरु गर्नलाई खोजिरहेको छु। नेपालमा जस्तो सरले भन्नुभयो, स्टार्ट गर्नुभयो, धेरै खुसी लाग्यो। त्यति बेला काठमाडौँमा थिएँ, त्यो सिटी सेन्टरको प्रोजेक्टको कुरा गर्नुभयो, धेरै राम्रो लाग्यो। तर अहिले चाहिँ जस्तो विदेश म दुबईमा पहिला 2 साल थिएँ, 2 साल, त्यसपछि 10 साल अहिले कतारमा छु। त्यहाँको टेक्नोलोजी उनीहरूले टेक्नोलोजी बाई गरेर हायर गरेर विदेशबाट ल्याउँछन्, उनीहरूसँग आफ्नो स्किल्ड म्यान पावर एउटा पनि छैन गल्फसँग। तर जुन पनि टेक्नोलोजी वर्ल्डको उनीहरूसँग छ र latest technology, even 5G network सबभन्दा पहिले उनीहरूले ल्यायो। इलेक्ट्रिकलको maximum power, even uninterrupted power supply उनीहरूले गरिरहेछन् र ह्युज डिमान्ड, नेपालको डिमान्डको भनौँ, नेपालको डिमान्डको उनीहरूले एउटा भिलेजमा त्यो कन्ज्युम गर्छन् यत्रो लोड। अनि डिजाइन Implementation, project management, consultancy service सबै युएसए, युके, अस्ट्रेलिया यिनीहरूको मान्छेहरू त्यहाँ हुन्छन् म्यानेज गर्ने। हामीलाई त नेसनालिटीकै हिसाबले एज अ हेडमा धेरै मुस्किलले म एज अ हेड बनेर बसिरहेको छु, तर फिल हुन्छ ना पासपोर्ट हेर्दाखेरि यो हुनै सक्दैन भनेर पासपोर्टमै अलिकति बायसनेस गर्छन्, तर त्यसले फरक पर्दैन, कामको क्वालिटी देखायो भने उनीहरू फेरि रिस्पेक्ट गर्न थाल्छन्। म चाहिरहेको छु, मेरो क्वेसन यस्तै हो कि त्यहाँको हरेक टेक्नोलोजी म त्यहाँ आफ्नै बिजनेस पनि र जब पनि गर्दैछु, हरेक चिज as a project director, project manager म नेपालमै यो गरौँ भनेर सोच लिएर आएको छु र सरको यसमा गाइडेन्स र केही सल्लाह सुझाव पाएँ फ्युचरको लागि। मेरो त अलरेडी सेटअप गर्दैछु म विराटनगर एन्ड काठमाडौँ। यो कोरोना भाइरसले गर्दा धेरै राम्रो चान्स पाएँ कि यहाँ बसेँ र यो चान्सलाई म अलि युज गर्दैछु कि भविष्यमा नेपालमा यो प्रोजेक्ट म्यानेजमेन्ट कन्सेप्ट लिएर आएर विदेशको टेक्नोलोजी लिएर आयो भने यहाँ त पैसा नपाउला, तर यो चिज म सेयर गर्नलाई कतिको तपाईँ यो मलाई सहयोग हुन्छ भनेर बुझ्न खोजेको हो।
यहाँको शुभ नाम के हो?
धन्यवाद।
यहाँको शुभ नाम एकचोटि भन्नु।
सुरेन्द्र नारायण यादव। म लिङ्कडिनमा सरसँग कनेक्ट भइसकेको छु। भर्सक लिङ्कडिनमा मेरो प्रोफाइल र सबै ठाउँमा राम्रै छ, प्रोफाइलमा हरेक चिज मैले लेखेको छु।
सुरेन्द्रजी, I think I got your question. पहिलो कुरा त के भन्यो भने हामीले यदि कसैले पनि एन्टरप्रेनरसिप अथवा आफू केही गर्ने सोच्नु भएको छ भने माइन्डमा के राख्नुहोस् भने पैसा भनेको money is like blood. Blood जसरी हाम्रो जिउमा चाहिन्छ त्यसरी नै पैसा सेल्फ सस्टेन नभइकन कुनै पनि बिजनेस लामो समयसम्म टिक्न सक्दैन। किन नेपालमा अलिक के पनि कल्चर आयो भने यो ग्रान्ट बेस्ड एन्टरप्रेनरसिप, जसले चाहिँ कहीँबाट अलिकति ग्रान्ट आउँछ, एक वर्ष रन गर्छ, फेरि त्यो सुकेर जान्छ, फेरि अर्को ग्रान्ट आउँछ, त्यसरी भन्दा पनि यदि सेल्फ सस्टेन भएन भने so you need to have a proper business plan. अलिकति मार्केट रिसर्च गर्नु पर्यो, यहाँको चाहिँ टोटल बिजनेस कति हुनसक्छ, अहिले कहाँ कहाँको प्लेयरहरू यहाँ छ र वेयर you are fitted, तपाईँ आफूले आफूलाई कहाँ फिट गर्न खोज्दै हुनुहुन्छ र is it profitable enough to run your business. त्यो चाहिँ एकदमै जरुरी छ। एकदमै इमोसनल भएर अथवा एकदमै भाव विभोर भएर यदि कुनै बिजनेस गर्नुभयो भने chances of failure will be high. त्यसले गर्दाखेरि तपाईँले पैसा त कमाउनै पर्यो, किनभने तपाईँ पैसा कमाएन भने तपाईँले आफ्नो स्टाफलाई कसरी स्यालेरी दिनुहुन्छ, तपाईँले ट्याक्स कसरी बुझाउनुहुन्छ। सो त्यसले गर्दाखेरि that is the first step that you need to know. तिनवटा कुरा क्याप भन्छ मैले, सिएपी, कुनै पनि नयाँ बिजनेस सुरु गर्नुभयो भने सी अन्डरस्ट्यान्ड्स फर क्ल्यारिटी, तपाईँ आफ्नो बिजनेसमा जे गर्दै हुनुहुन्छ त्यो should be clear. र त्यसपछि ए आउँछ, सिएको अबिलिटी, भनेपछि त्यो बिजनेस गर्नलाई तपाईँ एबल छ कि छैन, छैन भने त्यसको चाहिँ there is ways to be able to do that. र पी, सिएपीको पी चाहिँ प्रफिटेबिलिटी, त्यो बिजनेसले प्रफिट तपाईँले दिन्छ कि दिँदैन। त्यो तिनवटा यदि मिट भयो भने definitely you can move further. र जहाँसम्म यहाँको चाहिँ एमइपीको प्लान छ, कतिपय साथीहरूलाई नबुझ्ला, एमइपी भनेको it's concept in हजुरको चाहिँ डेभलपिङ अथवा डेभलप देशहरूमा चाहिँ मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ यो बिल्डिङमा चाहिँ चाहिने सिभिल बाहेकको कुराहरूलाई जोडेर एयर कन्डिसनर, त्यसपछि इलेक्ट्रिफिकेसन, त्यसपछि यो प्लम्बिङ सबै जोडेर एमइपी भन्ने आएको छ। सो it's नेपालमा चाहिँ अहिले भन्ने हो भने अब डेभलपमेन्ट यो बिल्डिङ इलेक्ट्रिफिकेसनहरू हुन बाँकी नै छ, धेरै होटलहरू हस्पिटलहरू आउनु बाँकी छ। त्यसले गर्दाखेरि एमइपीको एकदमै राम्रो कन्सेप्ट छ, एकदमै राम्रो यो मोडल हुनसक्छ नेपालको लागि। र अझै पनि अर्गनाइज्ड वेमा नेपालमा भएको छैन, एक दुईजना दुई चारजना कम्पनीहरू छन्, तर सबै ट्रायल एन्ड रनमा चलेको छ। If you bring in all the knowledge that you learn abroad र त्यो प्रपर त्यसको चाहिँ डिजाइन टुलहरू ल्याउनु भयो भने there is huge opportunity in Nepal र डेफिनेटली हामी त्यसमा चाहिँ सहकार्य गर्न सक्छौँ for sure. Thank you Surendraji for your question.
धन्यवाद सर, धन्यवाद, धेरै राम्रो गर्नुभयो। सरलाई अर्को क्वेसन नआउन्जेल एक दुईवटा क्वेसन गरौँ भनेर अर्को क्वेसन आएपछि म
I think let's give chance to other. I think there are a lot of questions I can see in the chat box.
no problem sir, no problem sir,
So we will definitely get connected, Surendraji, for sure.
no problem sir, it's okay, thank you, thank you very much.
You're most welcome, sir.
Thank you Surendra सरलाई, महेश सरलाई पनि thank you. हामी कहाँ अलिक अहिले चाहिँ केही म्यासेजहरू आएको छन्, म सरसर्ती आएको क्वेसनहरू राख्छु सरलाई, अनि त्यसपछि सरले चाहिँ सबैकोलाई समेटेर क्वेसन दिनु होला। त्यस पछाडिका क्वेसनहरूमा हामी पछाडि फेरि छलफल गरौँला।
हुन्छ।
एउटा क्वेसन आएको छ, how did you manage to complete your electrification work before its completion time भनेर सोध्नु भएको छ। यो पनि नाम मैले सेम नै आयो, अलिकति कन्फ्युजिङ भयो। र यस्तै अर्को महेश चपाई सरले सोध्नु भएको छ, sir how easy did you find to build networking during your early time भनेर नेटवर्किङ को विषयलाई लिएर सोध्नु भएको छ। र यस्तै सुधीर भारती सरले सोध्नु भएको छ, is MBA prerequisite to running a successful business? How can we build soft skill as student right now भनेर सोध्नु भएको छ। यस्तै अर्को एकजना सरले सोध्नु भएको छ, how does the MBA degree play role to engineer entrepreneur who want to do business in power sector भनेर सोध्नु भएको छ। एमबिए रिलेटेड क्वेसन नै रहेको छ।
यति हो।
अझ एउटा क्वेसन राख्न चाहेँ सर, यो basically same at transmission line design we lagging of industrial electrical design and automation. For that we have hired on third country people to work on it. Kindly suggest what platform we can build up for same भनेर सोध्नु भएको छ। यस पछाडिका क्वेसनहरू र आफ्नै भोइसमा चाहिँ क्वेसन राख्नु पनि हामीले तपाईँहरूलाई दिनेछौँ। यसको लागि तपाईँले ह्यान्ड रेज गर्नुहोला। सरलाई अहिलेलाई यति क्वेसनको एन्सर दिनलाई म अनुरोध गर्छु।
धन्यवाद। हामीसँग कति टाइम छ जम्मा?
हुन्छ sir, you can take.
Okay, thank you. So let me give this answer. यो जुन चार पाँचवटा क्वेसन छ, यसलाई ग्रुप गरेर म आन्सर दिन खोज्छु। जुन साथीले सोध्नु भएको छ प्रोजेक्ट म्यानेजमेन्ट अथवा यो प्रोजेक्ट टाइमभन्दा अगाडि कसरी सक्न सक्छ। So that is our general mindset that specially Nepal कसरी सम्भव छ भन्ने कुरा त डेफिनेटली एउटा जेनरल माइन्डसेट हो। त यसको एकदमै सिम्पल यसको चाहिँ उपाय छ। सिम्पल उपाय के छ भने you have to be very sincere. अब नर्मली नेपालको कन्टेक्स्टमा के छ भने I found it one Nepali factor. Nepali factor भनेको के हो भने यदि कुनै मान्छेले अथवा कुनै कम्पनीले तपाईँले यो काम म 7 दिनमा सक्छु भनेपछि त्यो 7 दिनसम्म उसले सुरु नै गरेको हुँदैन। So normally you have to multiply by 7 or 4 minimum. भनेपछि त्यो काम तपाईँले चाहिँ एक महिनामा सक्यो भने think that that is on time. So तपाईँले प्लानिङ गर्दाखेरि यो 7 दिन मात्रै होइन, यो चाहिँ 4 हप्ता लाग्न सक्छ। So you have to start from 4 week before, ahead of time. र त्यसको चाहिँ प्लानिङ पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो कुनका सिक्वेन्सहरू डिजाइन गर्नु पऱ्यो, तपाईँले माइल स्टोनहरू डिजाइन राख्नु पऱ्यो। त्यो प्रोजेक्टमा चाहिँ there may be various milestones that you want to achieve during the whole project life, project स्प्यानमा। So project भनेको के हो? Can anyone would like to answer what is project? I would like to hear from any participants. कसैले चाहिँ भन्न सक्छ what is a project?
Sir, म भन्न सक्छु अलिकति।
प्लिज भन्नुहोस् त, तपाईँसँग एक मिनट छ म्याक्सिमम्, भन्नुहोस् त।
ओके, प्रोजेक्ट यस्तो हो कि जो प्रोजेक्ट भनेको एउटा इन्डिभिजुअल काइन्ड अफ वर्क जो कहिले पनि एक अर्कोसँग म्याच हुँदैन। कुनै प्रोजेक्ट कहिले पनि अर्को प्रोजेक्टसँग टिपिकल र सिमिलर हुन सक्दैन र त्यसको फिक्स डेट हुन्छ र फिक्स्ड कम्प्लिट डेट हुन्छ, start date and end date. त्यो भित्र फिक्स एसेट्स, फिक्स्ड रिसोर्सेस अनि फिक्स्ड चिजको अलरेडी कम्बाइन गरेर एउटा जुन बनाएको हुन्छ एउटा गोलो या भनौँ एउटा combined fixed work, that is called project. It has started, it has to be completed.
Thank you, एकदमै बुझेँ हजुरको मैले बुझेँ answer.
There is no long going on in the ending.
Thank you so much for volunteering this. So basically project भनेको केही पनि होइन, एउटा आयोजना भन्छौँ हामी नेपालीमा। यो भनेको के हो भने certain list of activities to be completed within certain time with certain budget. Simple. यति पैसा हामीसँग छ, यति टाइम छ र यो यो काम हामीले गर्नु छ। त्यही बेसमा यदि हाम्रो प्लानिङ गऱ्यो भने तपाईँले चाहिँ वर्क ब्रेकडाउन स्ट्रक्चर भन्छ, डब्लुबिएस। हरेक कुरालाई चाहिँ माइनर लेभलमा चाहिँ तपाईँले त्यसलाई चाहिँ ब्रेकडाउन गर्नुभयो र कुन काम कहिले सुरु गर्नुपर्ने, कुन काम कहिले सक्नुपर्ने, यो काम सकेपछि कुन काम सुरु हुन्छ, त्यो काम सक्नलाई के काम गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल नेपालको इक्जाम्पल लिने हो भने रोड पहिला बन्छ, त्यसपछि हामी बत्तीको काम गर्छौँ, त्यसपछि बिजुलीको काम गर्छौँ अनि हरेक टाइम हामी रोडलाई खन्छौँ। सो त्यो सिक्वेन्स र प्लानिङ पार्टमा चाहिँ एकदमै टाइम इन्भेस्ट र हामीले समय खर्चिनु पर्ने हुन्छ, कुन काम पहिले गर्ने, सो that त्यो कस्ट इफेक्टिभ पनि हुनु पर्यो। टाइमभन्दा पहिले सक्नु इम्पोर्टेन्ट हो, तर कस्ट पनि सस्तो हुनु पर्यो।
So planning phase is so important. त्यो प्रोजेक्ट लाइफ साइकलमा चाहिँ we have to plan in a very detail manner. र त्यो चाहिँ प्लान मात्रै गरेर भयो, नेपालमा चाहिँ प्लानिङ is good, एक त प्लानिङ धेरै प्रोजेक्टमा आउँदैन र कुनै प्रोजेक्टमा भए पनि त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि रिभ्यू एन्ड मोनिटरिङ पार्ट चाहिँ एकदमै फितलो हुन्छ। सो त्यो चाहिँ माइलस्टोन हामीले अचिभ गऱ्यौँ गरेनौँ, कुन टाइममा काम सुरु गर्नुपर्ने थियो त्यो सुरु भयो कि भएन, कुन काम सक्नुपर्ने थियो एक्टिभिटी त्यो सक्यो कि सकेन, सकेन भने त्यसको चाहिँ प्रोएक्टिभिटी के हो, हामीले के फर्दर एक्सन लिने अथवा एक्सपेडाइट कसरी गर्ने, त्यो रेगुलर बेसिसमा गऱ्यो भने डेफिनेटली प्रोजेक्ट टाइममा सकिन्छ। नेपालमै इक्जाम्पल हामीले गरिराखेका छौँ र हामीले चाहिँ धेरै प्रोजेक्टहरू यसरी चाहिँ be it transmission line or distribution line हामीले टाइमभन्दा अगाडि सकेको अवस्था छ। र यसमा चाहिँ टिम वर्क, तपाईँले कामलाई चाहिँ डिभाइड गर्नु पऱ्यो, कुन काम कसले हेर्ने र त्यो प्रोसेसमा चाहिँ फाइनेन्सले पनि कसरी इन्जेक्ट गर्ने, किनभने तपाईँले चाहिँ यदि फाइनेन्स टाइममा फन्ड टाइममा आएन भने त्यो चाहिँ प्रोजेक्ट डिले हुनसक्छ। So you have to manage people, time, money र त्यसलाई टिममा राखेर अर्गनाइज वेमा गर्नुभयो र प्रपर रिभ्यू एन्ड मोनिटरिङ भयो भने definitely and sure you can complete project on time. यो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट कसरी टाइममा सक्यो भन्ने कुरा आयो। र जहाँसम्म नेटवर्कको कुरा आयो, it's pretty easy if you do good works. Network त्यसरी नै बिस्तारै बिल्ड हुँदै जाने हो। It took me 20 years to speak in front of you all. So it takes time. Network त्यो कामले बोल्छ र नेपालमा चाहिँ बोल्ने धेरै भयो, काम नगर्ने भयो। तपाईँले काम गर्दै जानुभयो भने तपाईँको कामले बोलेको त्यो लङ टर्म सम्म रहन्छ र त्यो नेटवर्कले चाहिँ डेफिनेटली एउटा के बिल्ड गर्छ भने त्यो ट्रस्ट बिल्ड गर्छ। र once you own that trust, network आफै भएर आउँछ। त्यो मलाई जहाँसम्म लाग्छ। र अर्को प्रश्न के गर्नुभएको थियो भने इएमबीए काम गर्छ कि गर्दैन? डेफिनेटली म भन्छु काम गर्छ, किनभने हामी इन्जिनियर साथीहरूले चाहिँ के हुन्छ भने हामी we are good at technical stuff, but त्यो होल प्रोजेक्टमा चाहिँ टेक्निकल एउटा पार्ट हो भने there are other factors and very important factors. त्यो के हो भने टाइम म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्ट, त्यसपछि human resource management. These are soft skills and managerial skills that you need to learn. या तपाईँ इएमबीए पढेर गर्नुहोस् या चाहिँ आफैले रिसर्च गरेर गर्नुहोस्, तर these are the skills which are really really needed to run your business successfully. अथवा तपाईँको आफै काहीँ काम गरिरहनु भएको छ एज ए प्रोजेक्ट म्यानेजर भने त्यो चाहिँ स्किल चाहिँ एकदमै चाहिन्छ। र अहिले नेपाल विद्युत प्राधिकरणका एमडीज्यू पनि हामीसँगै यो यस इन्स्टिच्युटमा चाहिँ म्यानेजमेन्ट इएमबिए गरेका थियौँ र त्यसको चाहिँ तपाईँ रिजल्ट हेर्नुभयो कति इफिसियन्ट उहाँ आउनु भएको छ। सो त्यो टुल सिकिन्छ, how to manage project manage गर्ने कसरी म्यानेज गर्ने, what are tools that we need to measure, के के कुरामा हामीले मोनिटरिङ गर्नु पऱ्यो, मान्छेहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, स्यालेरी मात्रै दिएर भएन, उनीहरूलाई चाहिँ अलिकता सेन्स अफ त्यो ओनरसिप पनि चाहियो। धेरै कुराहरू मान्छेलाई डिल गर्न त गाह्रो छ नि। So you will learn those skills which will definitely help us to achieve your goal. र नेपालमा चाहिँ इन्डस्ट्रियलाइजेसन र अटोमेसनको एकदमै जरुरी छ। अब सिन्स नेपाल अलिकता यो प्रडक्सन भएको इकोनोमी होइन, यो इम्पोर्ट र ट्रेडिङ बेस्ड इकोनोमी भएको हुनाले चाहिँ अब धेरै इन्डस्ट्रीहरू नेपालमा आएको छैन। बट then definitely बिस्तारै यदि हामी फाइनेन्सियल उसमा छौँ भने, ग्रोथमा छौँ भने इन्डस्ट्रीहरू आउँछ र त्यतिखेर चाहिँ डेफिनेटली इन्डस्ट्री अटोमेसन, इन्डस्ट्रीको चाहिँ अटोमेसनको ठुलो रोल रहन्छ र त्यो पनि इमर्जिङ बिजनेसमा नेपालमा म हेर्छु। I think I'm done. Thank you.
Thank you sir. हामी कहाँ चाहिँ केही क्वेसनहरू रहेका छन् र हाम्रा यस एसोसिएसनका अध्यक्ष सर राजेन्द्र सरले पनि हात रेज गर्नुभएको छ। अब हामी लगभग सबै क्वेसन राखेर सरको पनि क्वेसन लिएर अनि एन्डिङ गरौँला। अब हामी समयको पनि
9:30सम्म एन्ड गरौँ न है, 9:30सम्म
हजुर, हामी अन्तिम अन्तिमतिर पनि आएको छ र म केही क्वेसनहरू, धेरै क्वेसनहरू रिपिट भएको पनि हुनसक्छ। म सर र अहिले आएका क्वेसनहरूलाई, आजसम्म आएका क्वेसनहरूलाई राख्छु र यस पछाडि हामीले हाम्रो राजेन्द्र सरको क्वेसन राखेर हामी त्यसलाई सरले जवाफ दिनु होला र अनि त्यसपछि कार्यक्रमको अन्त्य गरौँला।
हुन्छ।
हामीलाई एकजना पार्टिसिपेन्टले सोध्नु भएको छ, हजुरको कम्पनीले स्किल बढाउनको लागि कुनै ट्रेनिङ प्रोभाइड गरेको छ कि छैन भनेर सोध्नु भएको छ एकजना पार्टिसिपेन्टले। अनि त्यस्तै अर्को एकजनाले सोध्नु भएको छ, sir, how could a fresher can be an asset to any electrical company in terms of skill and other abilities भनेर सोध्नु भएको छ।
एकचोटि रिपिट गरिदिनुहोस् त्यो question.
Sir, how could a fresher can be an asset to any electrical company in terms of skill and other abilities भनेर सोध्नु भएको छ।
त्यस्तै अर्को एकजना सरले सोध्नु भएको छ, for a startup what are the challenges, risks and chances of success in case of Nepal भनेर सोध्नु भएको छ। यति नै सोध्नु भएको छ र यस सँगसँगै म राजेन्द्र सरलाई पनि अनम्युट गरेर उहाँको क्वेसन राख्नलाई म अनुरोध गर्छु। त्यस्तै मलाई पनि एउटा क्वेसन राख्न मन लाग्यो सरको प्रस्तुति देखेर, र मैले यो इन्टरप्रेन्योरसिप र चाहिँ इन्जिनियरिङ भनेर हाम्रो आजको टाइटल थियो। यसमा इन्टरप्रेन्योरसिप भनेको हुन त एउटा कुनै फिल्डमा लिमिट हुने कुरा त होइन, त्यही पनि मैले चाहिँ जुन अहिले इलेक्ट्रिकल क्षेत्रमा भएका र सरहरूको प्रयास र अग्रज इन्जिनियरहरूले जुन फिल्डमा यो इन्टरप्रेन्योरसिपमा काम गरिराख्नु भएको छ, त्यस्तै अब नेपालले टेक्नोलोजीमा अरू कन्ट्रीहरूलाई ल्याग त गरिरहेको छ, नयाँ धेरै टेक्नोलोजीहरू नेपालमा भित्राउनु बाँकी नै छन्। त्यस्तै केसलाई हेरेर नेपालको अब चाहिँ नेपालको अब यो कोरोना यो लकडाउन पछाडि भनौँ अब भविष्यमा नेपालमा कस्ता कस्ता चाहिँ यो इन्टरप्रेन्योरसिपका प्र्याक्टिसहरू अथवा केही आउन सक्छ स्कोप यो रिगार्डिङ इलेक्ट्रिकल इन्जिनियरिङ भनेर पनि सरलाई म सोध्न चाहेँ। र अर्को प्रश्नको लागि म राजेन्द्र ढकाल सरलाई चाहिँ अनुरोध गर्दछु। सर अनम्युट गरिदिइसकेको छु, बोल्दा हुनुहुन्छ।
हस्, यो ठिक छ। लगभग लगभग क्वेसनहरू त आइ नै सक्यो धेरै नै। मैले एउटा क्वेसन सरलाई राख्न खोजेको कस्तो भने, अब टेक्निकल पार्ट एउटा रह्यो र इलेक्ट्रिकल बेस्ड इन भनौँ न इन्टरप्रेनरसिपमा नेपालमा लिगल एस्पेक्ट कतिको सहज छ एउटा पाटो, र पोलिसी वाइज हामीहरूलाई कतिको सहजता छ अथवा राज्यतर्फबाट चाहिँ हामीहरूको लागि इजिनेस अथवा चाहिँ बाटोहरूको लागि चाहिँ कतिको सहजताको अवस्था छ, यो बारेमा पनि सरले थोरै जानकारी गराइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद रामजी। सो सुरु गरौँ जुन पहिलाको प्रश्नहरू थियो। स्किल इन्हान्समेन्ट हाम्रो संस्थामा चाहिँ त्यो रेगुलर प्रोसेस नै हो। हामीले चाहिँ जति पनि काम गर्छौँ त्यसमा चाहिँ त्यो मन्थली अथवा चाहिँ त्यो क्वार्टरली डिजाइन नै भएको हुन्छ। हामी कुन महिनामा कुन के गर्ने, एचआरमा चाहिँ हामीले के स्किल इन्हान्समेन्ट गर्ने, त्यसरी नै प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ के स्किल इन्हान्समेन्ट गर्ने, त्यसरी नै फाइनेन्समा। So that is regular process नै। त्यो चाहिँ हामीले किनभने हाम्रो संस्था एउटा इन्टरनेसनल स्ट्यान्डर्ड लिएको संस्था, आइएसओ सर्टिफाइड संस्था भएको हुनाले त्यो चाहिँ हाम्रो प्रोसेसमै इनबिल्ड भएको हुन्छ। So that is regular process and we have been doing and we will be doing. फ्रेसरहरूको के छ हाम्रो संस्थामा भन्ने एउटा प्रश्न आयो। हाम्रो मात्रै यस्तो संस्था छ, I think more than 40% employee चाहिँ फ्रेसर छ। उहाँहरूलाई हामी अन जब ट्रेनिङ दिन्छौँ, हामीले प्रोजेक्ट साइटमा पठाउँछौँ। हरेक कुरा स्किलफुल गरिसकेपछि हामीले त्यसमध्ये केही लङ टर्मसम्मलाई पनि हामी इन्भल्भ गराउँछौँ। सो फ्रेसर्सको लागि चाहिँ किन त्यो ग्रिप त छ नि, हामी पनि पास आउट भएर आइसक्दाखेरि जसले पनि त्यो एक्सपिरियन्स खोज्ने, र नेपालमा चाहिँ एक्सपिरियन्स सबै हामी फर्स्ट ह्यान्ड हो, सबै कुरा हामी फर्स्ट टाइम गर्दैछौँ नेपालमा। भनेपछि अब एक्सपिरियन्स कहाँबाट आउँछ? काम नगरी एक्सपिरियन्स नआउने अनि काम गर्नलाई एक्सपिरियन्स चाहिने। सो त्यो ब्रिजलाई मैले चाहिँ केही हदसम्म तोड्ने प्रयास गरेको छु र चाहिँ हाम्रो संस्थामा एकदमै त्यस्तो उसलाई चाहिँ इन्जिनियर साथीहरूलाई चाहिँ एकदमै इन्करेज गर्छु। र त्यसै कुरा चाहिँ चेक गर्ने एउटा मात्रै टुल हुन्छ जुन कि एटिट्युड, पोजिटिभ एटिट्युड तपाईँलाई छ र चाहिँ तपाईँ आउँदैन भने सिकौँला गरौँला भन्ने एटिट्युड छ भने डेफिनेटली यो संस्थाले तपाईँले हाई प्रायोरिटीमा राख्छ। अब स्टार्टअपहरूलाई चाहिँ के छ भनेर नेपालमा चाहिँ अब हेर्नुहोस्, कुनै पनि कुरा चाहिँ 100% ग्यारेन्टेड हुँदैन होइन। तपाईँ जतिसुकै प्रोसेस वाइज काम गर्नुभयो भने तपाईँ 100% सक्सेस हुन्छ भनेर कहीँ पनि कसैले पनि ग्यारेन्टी गर्न सक्दैन र त्यो त्यसरी सोच्नु पनि हुँदैन। But what we can do, we can reduce risk. हामीले त्यो रिस्कलाई कसरी मिनिमाइज गर्ने so that chances of winning अथवा chances of success will be high. त्यो गर्दै जाँदाखेरि मैले अघि एउटा क्यापको अवधारणा ल्याएँ, सिएपी भनेर। सो कुनै पनि स्टार्टअपले चाहिँ यो तिनवटा कुरा चाहिँ पार गर्नैपर्छ। तपाईँको आइडियामा तपाईँ क्लियर हुनुपर्छ, क्ल्यारिटी हुनुपर्छ, तपाईँ एबल हुनुपर्छ त्यो काम गर्नलाई, र त्यो बिजनेस अथवा त्यो स्टार्टअप अथवा त्यो भेन्चरले चाहिँ प्रफिट जेनेरेट गर्नुपर्छ। टु रन your venture तपाईँले स्यालेरी दिन सक्नुपर्छ र ट्याक्स बुझाउन सक्नुपर्छ। एटलिस्ट चाहिँ नेक्स्ट 3 इयर्ससम्मलाई चाहिँ त्यो प्लान चाहिँ तपाईँसँग हुनुपर्छ। र यो पास गरिसकेपछि पनि there are various ways to validate your business. So त्यो चाहिँ स्टार्टअप उसमा चाहिँ डेफिनेटली तपाईँ गर्न सक्नुहुन्छ।
र जहाँसम्म चाहिँ अब बिजनेसलाई थ्राइभ गर्ने वे आउट के हो, गुड प्र्याक्टिसेसहरू के हो भने अब नेपालमा चाहिँ काम गर्ने कल्चर त आयो, अब जो पनि कन्ट्र्याक्टर हुने काम गर्ने, तर लुक एट the qualities हेर्ने हो भने एकदमै पुवर भएको अवस्था छ। मान्छेहरूको सेफ्टीदेखि लिएर केही पनि नेपालमा छैन, मान्छे पोलमा चढाएको हुन्छ र बेसिक यो प्रोटेक्टिभ गियर पनि लगाएको हुँदैन। सो त्यो चाहिँ हामीले काम गर्दै जाँदाखेरि ह्युमन भ्यालुजलाई पनि हामीले हेल्थ एन्ड सेफ्टी इन्भाइरोमेन्टलाई पनि हामीले चाहिँ आफ्नो सिस्टममा, आफ्नो प्रोसेस, बिजनेस प्रोसेसहरूमा चाहिँ त्यसलाई चाहिँ प्रपरली नै इन्टिग्रेट गरेर अगाडि लग्यो भने डेफिनेटली सस्टेनेबिलिटीको हिसाबले र भोलि गएर चाहिँ बिजनेस ग्रोको हिसाबले पनि एकदमै माथि जान्छ। र हाम्रो संस्थाको कुरा गर्ने भने नेपालकै सायद हामी पहिलो संस्थालाई जसले चाहिँ तिनवटा इन्टरनेसनल स्ट्यान्डर्डलाई फलो गरेको छ, एक्रिडिटेट भएको छ, जसरी कि environmental health and safety and quality management. अनि हामी जेनरल इलेक्ट्रिकसँग सहकार्य गरेर केही प्रोजेक्टहरू पनि गर्दैछौँ नेपालमा, so that we are literally trying to build a global company. हामीले नेपाली भएर पनि यो चाहिँ ग्लोबल पर्सपेक्टिभलाई नै हेरेर हामीले बनाउँदै गएका छौँ, so that we can attract global business as well, so that we can bring in lot foreign currency in Nepal. र टेक्नोलोजीलाई पनि हामी ल्याउने उसमा चाहिँ अगाडि बढ्दैछौँ। र जहाँसम्म चाहिँ रान्जीले लास्टमा यो लिगल एस्पेक्ट्स के हो भनेर अब नेपालको कन्टेक्स्टमा कुरा गर्ने भने एकदमै क्ल्यारिटी पाउन गाह्रो छ, तर लिगल पर्सपेक्टिभको हिसाबले चाहिँ it's pretty simple जस्तो लाग्छ मलाई। इलेक्ट्रिकल सेक्टरमा काम गर्ने हो भने कम्पनी रजिस्ट्रारदेखि लिएर there are various ventures that you can go for होइन। र त्यो चाहिँ अब काम गर्ने जाँदाखेरि चाहिँ अब स्पेसिफिक बिजनेस गर्नलाई चाहिँ लाइसेन्सिङको प्रोसेसहरूमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। र त्यसमा चाहिँ अहिले बिजनेस उसमा चाहिँ धेरै स्टार्टअप कम्युनिटीहरू छ जसले चाहिँ तपाईँको लिगल एस्पेक्टहरू, फाइनेन्सियल एस्पेक्टहरू, मेन्टरसिपहरू तपाईँले चाहिँ फ्री अफ कस्ट पाउने अवस्था छ। र त्यो साथीहरू यदि इन्ट्रेस्टेड छ भने I connect with them so that you will get all the mentorship that is required to build your business. यति मैले भने।
हजुर, धन्यवाद सर। र आज यस वेबिनारमा उपस्थित हुने र क्वेसन राख्ने सम्पूर्णलाई पनि धन्यवाद र सरलाई विशेषतः महेश सरलाई यो आफ्नो व्यस्त समयबाट हामीलाई यो सिक्ने र एउटा एक्सपिरियन्स सेयरिङ गर्ने समय छुट्याइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। ल, हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ र सरको केही इन्डिङ वर्ड्सहरू छ भने भन्नुहोला, नत्र हामी कार्यक्रमलाई समापन गर्नेतिर लाग्नेछौँ।
धन्यवाद। यसमा तिनवटा कुरा मात्रै दिमागमा, हामी जति आज एक घन्टा कुरा गऱ्यौँ यसको सार भनेको तिनवटा कुरा नै हो। यहाँले चाहिँ आजको यदि प्रस्तुति मन पर्यो भने यहाँले डेफिनेटली आफूले चाहिँ रिफ्लेक्ट ब्याक गर्नु होला र आफ्नो थर्मोस्ट्याट र मेन्टल ब्लक चेन्ज गर्ने प्रयास गर्नु होला र आफैमा भरोसा गर्नु होला। Definitely anything can be achievable यदि त्यो लगन र त्यो पेसका साथ अगाडि बढ्नुभयो भने। धन्यवाद।
धन्यवाद सर। हामी यहाँ चाहिँ वान लास्ट क्वेसन भनेर आउनुभएको रहेछ, उहाँलाई चाहिँ सरले तपाईँले हजुरको कम्पनीसँग कसरी कन्ट्याक्ट गर्ने भन्नुभएको छ। यो चाहिँ सरले सरको कम्पनीमा अब तपाईँले गुगलमै गर्नुभयो भने कन्ट्याक्टहरू आउला, नत्र सरले यसमा जवाफ दिन
होइन, सजिलो छ। अहिलेको टेक्नोलोजीको जमानामा गुगल गर्नुभयो भने ठ्याक्क आइपुग्छ कस्मिक इलेक्ट्रिकल भनेर। त्यहाँ चाहिँ इमेल आइडी, फोन नम्बर सबै छ।
हजुर,
Various ways to connect, easy छ।
Thank you सरलाई। र हामी आजको यो सेसनको अन्तिम अन्तिममा पनि आएका छौँ र हामी आगामी दिनमा पनि यस्तै प्रोग्रामहरू गर्ने नै छौँ। र हाम्रो एउटा आजको प्लान, आजको यो वेबिनारको मेन अब्जेक्टिभ भनेको नै हामी एउटा एक्सपिरियन्स सेयरिङ गर्ने र हाम्रो अग्रज सरहरूको अनुभव र उहाँहरूले गर्नुभएका स्टार्टअपदेखिका सबै एक्सपिरियन्सहरू चाहिँ हामीले सेयर गर्ने, हामी बिच सेयर गर्ने र हामीले पनि केही सिक्ने नै हो हाम्रो प्रयत्न भनेकै। र यस्ता कार्यक्रमहरू हामीले आगामी दिनहरूमा पनि हामीले सम्भवतः प्रत्येक हप्ता एउटा वेबिनार गर्ने र अब एउटा सबै इलेक्ट्रिकल इन्जिनियरिङ क्षेत्रका मानिसहरूबिच एउटा सहकार्य गर्ने र केही नभए पनि एउटा इन्टरेक्सन जस्तो एउटा चिनजान बढाउने, सर्कल बढाउने पनि हुन्छ भन्ने हामीले अपेक्षासहित हामीले यो वेबिनार सिरिजको चाहिँ आयोजना गरेका हौँ। र यो वेबिनारलाई हामी सम्भव गराउनको लागि नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको यो फरक तरिकाको अनलाइन लर्निङको लागि नेपालमा धेरै राम्रो सहयोग गर्नुभएको छ। हामीलाई पनि उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यस्तै आजको हाम्रो यस प्रोग्रामलाई सपोर्ट गर्नुभएको छ Techno Nepal Engineering Solution Private लिमिटेडले। उहाँहरूलाई पनि, उहाँहरूप्रति पनि हामी आभारी छौँ र यहाँहरूको पनि भविष्यमा हाम्रा प्रोग्रामहरूमा यस्तै साथ, सहयोग र सल्लाहहरू पनि हामीलाई दिनुहुनेछ भन्ने अपेक्षासहित आजको यस कार्यक्रम को समापन भएको म सबैलाई जानकारी गराउन चाहन्छु। Thank you all.
हुन्छ विनोद सर, धन्यवाद धेरै राम्रो कार्यक्रमको लागि। यो अहिलेलाई मैले इन्ड गरेँ अब। हस्, सबैजनालाई धन्यवाद नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कको तर्फबाट। हस्।